हस्, नमस्कार सम्पूर्ण सर म्यामहरूलाई। आज हामी 58औं दिनको कार्यक्रममा छौँ। हामीसँग अब आजभन्दा बाहेकका जम्मा दुईटा कार्यक्रम मात्रै बाँकी छन्, दुई दिनहरू मात्रै बाँकी छन्। हामी हिजो अडियो मिक्सिङ सम्बन्धी आधारभूत कुराहरू सिक्यौँ। आज मल्टी ट्र्याकबाट कसरी धेरैवटा गीतहरूलाई मिक्स गर्ने र मल्टी ट्र्याकबाट कसरी प्रोसेस गर्ने अडियोलाई भन्ने कुरा हेर्छौँ। सेभ गर्ने एउटा नयाँ सेसन भन्छ। हामीले काम गरिरहँदा जसरी भिडियो मिक्सिङमा काम गरिरहँदा त्यो एडिटेबल रूपमा सेभ गर्न सकिन्छ, यहाँ पनि एडिटेबल रूपमा अडियोलाई सेभ गर्न सकिन्छ। मानौँ मैले 15-20वटा अडियो टुक्राहरू भेला पारेको छु, त्यसलाई मिलाएर राखेको छु, आज सेभ गर्न सकिनँ, त्यसलाई अडियो फाइलको रूपमा बाहिर निकाल्न सकिनँ, भोलि निकाल्छु भन्दाखेरि हामीले त्यसलाई सेभ गर्न पनि सक्छौँ। हामीले लगभग हिजो पढेका कुराहरू, हिजो हामीले अभ्यास गरेका सिकेका कुराहरू यिनै थिए। पहिलो सेसनमा हामीले परिचयात्मक रूपमा मात्रै कसरी कपी पेस्ट गर्ने, वेब फर्म के हो, कसरी पढ्ने, कसरी खोल्ने, कसरी प्ले पज गर्ने, प्ले ह्यान्डलहरू, कसरी प्ले हेडहरू चलाउने भन्ने कुरा सिक्यौँ। सेसन 2मा हामीले सिङ्गल फाइलमा कसरी अडियो रेकर्ड गर्ने, जसलाई हामी वेब फर्म भ्यू भन्छौँ। यसका दुईटा भ्यू हुन्छन्। वेब फर्म भ्यूमा सिङ्गल अडियोमा काम गरिन्छ, जस्ट एउटा अडियोमा मात्रै, त्योभन्दा बढी अरूमा हामी काम गर्न सक्दैनौँ। एउटा अडियोमा किन काम गर्छौँ वेब फर्म भ्यूमा भने एकदमै डिटेल रूपमा त्यसलाई हेर्न, परीक्षण गर्न, काट्नको लागि हामी वेब फर्म भ्यूमा जानुपर्छ। त्यो मल्टिट्र्याक भ्यूबाट सम्भव हुँदैन। मल्टिट्र्याक भ्यूमा चाहिँ धेरैवटा गीतहरूलाई मिक्स गर्ने कुरा चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। हामीले हिजो सिक्यौँ पनि, अघि पनि हामीले धेरै अभ्यास गऱ्यौँ इफेक्टहरू लगाउनलाई र बाहिर सेभ गर्न पनि सिकेका थियौँ। आज हामी मल्टिट्र्याक सेसनमा जान्छौँ। त्यहाँनिर चाहिँ अब मिक्सिङका कुराहरू, स्पेसल्ली प्रोसेसिङका कुराहरू पनि हुन त हुन्छन्। मल्टिट्र्याकमा कसरी मिक्सिङ गर्ने र अर्को कुरा मल्टिट्र्याकमा कसरी रेकर्डिङ गर्ने, यो सँगसँगै मिक्सिङका कुराहरू थोरै जोडिन्छन्। सुरुमा त हामी मल्टिट्र्याकमा कसरी मिक्सिङ गर्ने भन्ने कुरा पढ्छौँ, सिक्छौँ। अहिले यसलाई यत्तिकै छोडौँ, हामी अडिसनतिर जाउँ। अडिसन खुलिरहेछ। हामीले हिजो यो भ्यूमा हेर्न बानी भएका छौँ। मैले घरिघरि स्याम्पलको रूपमा भोलि यो हेर्छौँ है भनेर यहाँ मल्टिट्र्याकमा क्लिक पनि गर्थेँ। यहाँनिर चाहिँ मल्टिट्र्याकमा न्यू मल्टिट्र्याक सेसन भन्छ है। हिजो चाहिँ फाइल सेभ गर, कुन फाइलमा हामी काम गर्ने भनेर दिन्थ्यो। आज चाहिँ सेसनका रूपमा काम गराउँछ। सेसन भन्नाले आज अघि पनि भने, सेसन भन्नाले आज मैले 15-20वटा साउन्डहरू रेकर्ड गरेँ, त्यसलाई मिलाएर राखेँ एकपछि अर्को, 30 सेकेन्डपछि ठ्याक्कै अर्को अडियो सुरु हुने गरी, अडियो अर्को पनि टक्क अड्केर होइन कि एउटा मधुरो हुँदै जान्छ, अर्को ठिक्क बढ्दै जान्छ, त्यसरी टक्क मिलाएर टाइमिङ हेरेर राखेको छु। अझ गीतहरूका ती बिटहरू, तालहरू पनि ख्याल गरेर त्यसलाई ठक्क मिलाएको छु। त्यो मेसअपहरू हुन्छ, दुई तिनवटा सङहरू काटेर एउटै बनाउने, हाम्रो त्यो स्टेज प्रोग्रामहरूमा नाच्ने चलन पनि छ त्यस्ता गीतहरूमा, त्यस्तो मिलाएर राखेको छु। सेभ गर्न चाहिँ बाहिर भ्याइनँ भन्ने लाग्छ भने त्यसलाई हामी सेसनका रूपमा सेभ गर्छौँ। सेसन भनेको सानो फाइल हुन्छ, त्यो फाइल खोलेपछि कुन कुन फाइल तानेको थियो, भित्रबाट कहाँ कहाँ राखेको थियो, त्यसले त्यो सम्झिरहेको हुन्छ। त्यही अनुसार यो सेसन खोलेपछि फेरि हामी त्यसलाई एडिटेबल रूपमै काम गर्न सक्छौँ, गीतहरूलाई अघि पछि सार्न सक्छौँ। मानौँ मैले आज एउटा कुनै नाम राज भन्नेमा सेभ गरेँ, मेरो त्यो सेसन फाइल चाहिँ यहाँ भित्र कता जाँदै रहेछ डकुमेन्टको अडिसनको भित्र, मलाई ठिकै छ म बाहिर निकाल्छु, लु डेस्कटपमै निकाल्छु, चाँडो भेटिन्छ नि त, ओके गरिदिएँ। यी तलका कुराहरू त्यति इम्पोर्टेन्ट भएनन्। मल्टिट्र्याकमा यहाँ जे छ त्यही डिफल्ट, तपाईँको ल्यापटपले जुन मागिरहेछ, तपाईँकोमा सायद यो 48,000 नहुन सक्छ, 4400 हुनसक्छ। मैले चाहिँ एउटा साउन्ड कार्ड तत्काल चलाइरहेको छु। साउन्ड कार्ड भन्नाले मैले हिजो भन्नु पर्थ्यो माइक्रोफोनको कुरा गर्दै गर्दा, हाम्रो ल्यापटपहरू स्पेसल्ली हाई क्वालिटीका साउन्ड रेकर्ड गर्ने गरी डिजाइन गरिएका हुँदैनन्, सामान्य कामका लागि मात्रै डिजाइन गरिएका हुन्छन्। हामीले एकदमै हाई क्वालिटीको साउन्ड रेकर्ड गर्न चाह्यौँ भने हामी त्यहाँबाट सक्दैनौँ, त्यसको प्रोसेसिङ त्यो क्यापेसिटी नै हुँदैन, उसले त हाई क्वालिटीको अडियो रेकर्ड गर्ने उसको लिमिट नै हुँदैन, त्यही भएर हामीलाई साउन्ड कार्ड चाहिन्छ।
अर्को शब्दमा अडियो इन्टरफेस पनि भन्छन् यसलाई। स्टुडियोहरूमा स्पेसल्ली साउन्ड कार्डहरूको, अडियो इन्टरफेसहरूको प्रयोग अनिवार्य नै गर्छन्, नत्र भने त्यति उच्च क्वालिटीको साउन्ड रेकर्ड गर्न सकिँदैन। अहिले म ठ्याक्कै यो साउन्ड कार्ड युज गर्छु। यसबाट निकै हाई क्वालिटीको साउन्ड, ल्यापटप कुनै कुनै ल्यापटपमा चाहिँ ल्यापटप कस्तो छ त्यसअनुसार साउन्ड क्वालिटीमा भर पर्छ। साउन्ड कार्ड युज नगर्दा यदि साउन्ड कार्ड छ भने ल्यापटप होस् डेस्कटप होस् जतिसुकै पुरानो होस् तर क्वालिटी एउटै हुन्छ। त्यो क्वालिटी यसले निर्धारण गर्छ। यसले जुन क्वालिटी दिन सक्छ त्यो क्वालिटी सिधै कम्प्युटरमा दिन्छ। कम्प्युटरको हार्डवेयरसँग कुनै पनि सरोकार राख्दैन। यसले आफै माइक्रोफोनमा अडियो लिन्छ, भित्र डाटा बनाउँछ र डाटाको रूपमा युएसबी केबलबाट कम्प्युटरलाई दिने हुनाले कम्प्युटरको हार्डवेयरसँग सम्बन्ध हुँदैन। एकदमै उच्च क्वालिटीको साउन्डहरू यसरी इन्टरफेसका प्रयोग गरेर हामी लिन सक्छौँ। त्यो इन्टरफेसले दिएको क्वालिटी हो यो 48,000। यो इन्टरफेसको क्यापेसिटी यहाँसम्मको छ। सायद सर म्यामहरूलाई यहाँसम्म चलाउन दिँदैन होला, दिइहाल्यो भने पनि त्यो देखावटी मात्रै हुन्छ, रियलमा त्यो त्यति क्वालिटीको साउन्ड रेकर्ड गर्न सक्दैन। ठिकै छ, यो धेरै कुरा यतातिर हामी नअल्झ्यौँ, ओके गरौँ। त्यति गरेपछि खुल्छ है। हाम्रो हिजो यहाँ वेब फर्म आउँथ्यो, आज त्यहाँ वेब फर्म नआएर विभिन्न लाइनहरू आएका छन्। ध्यान दिएर हेर्नु भने यहाँ एउटा लाइन मैले त्यहाँ क्लिक गर्दा अलिकति सेतो देखियो। सर म्यामहरूको ल्यापटपमा मोनिटरमा केही फरक छ यो लाइन। मैले यहाँ क्लिक गरेँ अलिकति केही फरक भयो। 1 2 1 3 1 ए 1 2 3 यसरी जान्छ। अलिक तल पनि छ नि अरू, मैले माउसको दाना घुमाएँ भने तल अरू ट्र्याक पनि छ नि। अब यो कति नम्बर ट्र्याक भनेर थाहा पाउन चाहिँ यहाँनिर हेर्नु है त, यहाँ माथि ट्र्याक 1 आइरहेछ, ट्र्याक 2 आइरहेछ, ट्र्याक 3 आइरहेछ, ट्र्याक 4 आइरहेछ, ट्र्याक 5 आइरहेछ। यसरी धेरै ट्र्याकहरूतिर लाउन सकिन्छ। यहाँभन्दा मुनि आएन तर पनि हामी ट्र्याक थप्न सक्छौँ। ती ट्र्याक थप्नेतिर नजाउँ, हामीलाई 5-7वटा ट्र्याकहरू नै इनफ हुन्छन् हाम्रो लागि सिक्नको लागि। 3-4वटा भन्दा ट्र्याकमा हामी लगभग कामै गर्दैनौँ। जति धेरैवटा आवाजहरू मिक्स गर्नु छ तिनीहरूलाई यी ट्र्याकहरूमा राख्दै जानुपर्छ। अनि हामीले अब चाहिँ यहाँ प्ले थिच्यौँ भने, स्पेस थिच्यौँ भने यी हरेक ट्र्याकमा हामी गीत राख्छौँ। त्यो गीतलाई उसले एकैचोटि प्ले गरिदिन्छ। जस्तै माथि हामी ट्र्याक म्युजिक राख्छौँ, मुनि हाम्रो अडियो भोकल राख्छौँ। रेकर्ड गर्दा पनि त्यही हो, माथि ट्र्याक म्युजिक राखिदिन्छौँ, त्यसलाई चाहिँ त्यत्तिकै छोडिदिन्छौँ। मुनि चाहिँ हामी यहाँ आर छ, आर भनेको रेकर्ड, यसो गर्छौँ र हामी यसो गर्छौँ। यसो गर्दाखेरि माथि गीत पनि बज्छ, तल रेकर्ड पनि हुन्छ। हामी भोइस ट्र्याकमा गीत गाउनेहरू चाहिँ यसरी गर्छौँ। यो भयो मल्टी ट्र्याक। अब वेब फर्ममा कसरी जाने भन्दा यहाँ थिच्दा जाने, वेब फर्मको नि फाइल छान बनान त सुरुमा भन्दैछ, लु ठिकै छ। मल्टी ट्र्याकमा जाने, वेब फर्ममा जाने। हाम्रा दुई तरिकाबाट काम गर्छौँ। एउटा मात्रै फाइल बनाएर खासै हामी ब्याकग्राउन्ड सुरुमा त ब्याकग्राउन्ड हाल्नुभन्दा पहिला हाम्रो अडियोलाई प्रोसेसिङ गर्नु पर्यो। हाम्रो अडियोको टुक्रा टुक्रा काटिएका छन्, कहीँ बिर्सेर 30 सेकेन्ड अड्किएको छ, कहीँ एउटा भन्नुपर्ने अर्को भनिएको छ र दुईचोटि त्यसलाई पढिएको छ भने त काट्नु पर्यो। त्यसलाई सुरुमा वेब फर्मबाट काटकुट पारेर सबै कुरो मिलाउने, हाम्रो अहिलेको कम्प्रेसरहरू गर्ने अनि एकदम फाइन बनाउने। जब त्यो एकदमै प्योर भइसक्छ अब त्यसलाई त्यो यहाँ गएर बस्छ। तपाईँले गरेका कामहरू यो विन्डोज छ, फाइल्स भन्ने विन्डोज, तपाईँले एउटा म जस्तो मानौँ अघि मैले यहाँ लेखाएको छु नि, लु क्लोज अलै गरिदिएँ मैले, यस टु अल अहिले छोडिदिउँ। जे होस् मैले अघि भर्खर सेभ गर्दा तपाईँले अघि शारदा म्यामले शारदा लेखेर सायद बनाउनु भएको थियो होला सुरुमा, कसै कसैले टेस्ट लेख्नुहुन्छ, त्यो फाइल यहाँबाट बसेको छ। यो फाइल ठिक भइसक्यो, यो एकदम फाइन छ, अब यो रेडी छ भने अब म यसलाई ब्याकग्राउन्ड हाल्न थाल्छु, म्युजिक हाल्न थाल्छु भने मल्टिट्र्याकमा क्लिक गर्नु, यो केही हुँदैन, यो त्यहीँ बसिरहेको हुन्छ, यति मात्रै फेरिन्छ। यो जुन हाम्रो काम गर्ने वर्क बेन्च हो, वर्क स्पेस हो, यति मात्रै फेरिन्छ, अरू फेरिँदैन। यहाँ हेर्नु त है, यो त्यहीँ छ है। अब म त्यसलाई ल्याएर मल्टिट्र्याकमा हामीले वेब फर्म भ्यूबाट मिलाइसकेका अडियोहरू चाहिँ अब मिक्सिङ गर्ने काम चाहिँ मल्टिट्र्याकमा ल्याएर हुन्छ। जस्तो मैले बोलेको कुरो यो थियो, म यसरी घिसाएर फुर्र घिसाएर यहाँ फुत्त फालिदिन्छु। यो त यहाँ केही नै रेकर्ड गरेकै थिइनँ मैले, त्यही भएर सानो छ। यसलाई म अघि बिस्तारै बिस्तारै सिकाउँदै भन्दै अगाडि जान्छु। मल्टिट्र्याकको कुरा बुझिहाल्नुभयो। मल्टिट्र्याकमा हामी गरिसकेका कामहरूलाई ल्याएर मिक्सिङ गर्छौँ, विशेष गरी मिक्सिङ गर्छौँ।
अनि अर्को कुरो काराओके भन्छ, म्युजिकमा गीत गाउनु पर्यो भने पनि मल्टिट्र्याक चाहिन्छ हामीलाई, उताबाट सिधै वेब फर्मबाट हुँदैन, सिङ्गल एडिटिङबाट। अर्को अडियो कसरी ल्याउने, अब हामीले ओपन त उता गरेका थियौँ अघि, मैले त देखाइ पनि हालेँ कता, यहाँनिर ओपन छ, माथि फाइलबाट ओपन गर्दा पनि भयो, हामीले जानेकै छौँ अरू फाइल जस्तै हो। यहाँ पनि छ अर्को ओपन फाइल आएको छ, क्लिक पारेँ। मैले यसलाई मानौँ एउटा फाइल अडियो फाइल चाहिँ यो के को फाइल हो हेरौँ। यसरी दुईपल्ट मैले आफ्नै तालले खोलेँ, खोल्न त म्याम सर म्यामहरूले कतिको बेउ पाउनुभयो। ओपनमा गएँ, मेरो यहाँनिर एउटा फाइल छ FBK लेखेको, त्यहाँनिर गएर म ओपन थिचेँ, हेर्नु त लोडिङ हुँदैछ सर, र उसले चेक गर्छ एकचोटि यो फाइलमा इरर कतिको छ भनेर चेक गर्छ। चेक गरेपछि फाइल खुल्छ। फाइल खुलेपछि यो चाहिँ केमा खुलो भन्दा वेब फर्म भ्यूमा खुलो, यहाँनिर मल्टिट्र्याक छैन। यो के हो भनेर यसरी सुन्न सक्छौँ,
तेरा मेरा ये जान लिया मैंने तुझे,
त्यो पनि गुनगुनाको आवाज रहेछ। अब हामी मल्टिट्र्याकमा जाउँ न, अब यसलाई मिक्सिङ गर्ने बाँकी छ। यो रफ अडियो हो, यहाँ कुनै पनि इफेक्ट छैनन्। वेब फर्म चाहिँ राम्रो छ हेर्दा, रेकर्डिङ गर्दा निकै ध्यान पुऱ्याएको वेब फर्म छ, तर कुनै पनि इफेक्ट लगाएको छैन। मानौ मैले इफेक्ट लगाइसकेँ भने अब हामी मल्टिट्र्याकमा जान्छौँ। मल्टिट्र्याकको नाम दिन्छ उसले। अब मैले फिमेलको भोइस भएको कारणले फिमेल लेखिने तत्कालका लागि ओके गरिदिएँ। यो नाम नदिकन उसले मल्टिट्र्याकमा छिर्नै दिँदैन। मल्टिट्र्याक खुलो तर केही पनि छैन कुरा। अब म मल्टिट्र्याकमा अडियो कसरी ल्याउँछु भन्दा यो फिमेल SESX भनेको सेसन भनेको खासमा अडियो चाहिँ यो तल्लो होइन, अडियो चाहिँ यो माथिल्लो हो नि त। FBK अघि मैले नाम अलिक अर्कै खालको भएर झुकिन सक्छ। यहाँ समाउँछु अनि घिसारेर मल्टिट्र्याकमा ल्याएर फुत्त फालिदिन्छु। यहाँ के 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 भन्छ, मैले लु don't show this alert again, अब फेरि फेरि नदेखा मलाई परेन यो भनिदिन्छु। यहाँनिर यहाँ लोडिङ हुँदैछ हेर्नु, 40 50 60, हेर्नु त है। अब यहाँ चाहिँ कति फ्री काम गर्न सकिन्छ भने नि हामी अब यहाँ हेर्नु, एउटा मल्टिट्र्याकबाट अर्को मल्टिट्र्याकमा थिच्ने, घिसार्ने, ड्र्याग गर्ने, अडियोलाई कति मजाले यताउता कहाँ राख्ने हो। हाम्रो टाइमिङ यहाँ छ, 20 सेकेन्ड, 40 सेकेन्ड, 1 मिनट, 1 मिनट 20 सेकेन्ड। अब म यसलाई 20 सेकेन्डदेखि सुरु हुने बनाउँछु भन्ने लाग्छ भने यसरी 20 सेकेन्ड यहाँ घिसारेर टक्क यहाँ राखिदिने। अब मलाई एउटा ब्याकग्राउन्ड म्युजिक ल्याउन मन लाग्यो, फेरि म ओपनमा गएँ, म डेस्कटपतिर गएँ, अडियो मिक्सिङमा गएँ, लु नेचुरल एउटा साउन्ड छ ब्याकग्राउन्ड टोन, मैले खोलेँ, फेरि खोलेँ। अब चेक गर्छु म यो वेब फर्म भ्यूमा खुलो है, कस्तो राम्रो बज्यो। अब मल्टिट्र्याक भ्यूमा जाउँ, कुन वेब अघि भर्खर खोलेको कुन थियो भन्दा यी इलिगेन्ट के आइरहेछ, यही हो नि अघि खोलेको, आफ्नो त थाहा हुनुपर्छ फेरि प्याट्टै। यो खोल्यौँ, अब यसलाई ल्याउँ हामी ब्याकग्राउन्ड म्युजिक यहाँ राखिदिउँ, जस अहिले जतासुकै बसोस्, पछि हामी घिसारेर मिलाइहाल्छौँ। अब हाम्रो भोइसलाई चाहिँ तल ल्याउँछु, अलिक अप्ठ्यारो भयो, म्युजिकलाई चाहिँ माथि ल्याउँछु भन्दाखेरि घिसार्दै सार्दै गर्ने हो। अब एकै ठाउँ मिलाएर राखेँ, अब भित्तैमा टसाउँ न लु दुइटै। अब दुइटैलाई मैले यो प्ले हेड यहाँ छ है, हिजोको प्ले हेड, यसलाई जहाँ राखे पनि यहाँ माथि टाइमिङमा क्लिक गर्नुपर्छ। यहाँ चाहिँ यता राखेर त प्ले हेड कुद्दैन, यहाँ टाइमिङमा ट्याक ट्याक पारेपछि ठ्याक्कै कुद्छ। अब मैले दुइटैलाई यहाँ स्पेस थिचेर, यहाँ पनि छ प्ले, तर म यो कहिले पनि छुन्न, यहाँ छुँदाखेरि टाइम वेस्ट हुन्छ। हामी यतातिर काम गरेर आउँछ, माउसले एउटा हात, देब्रे हात चाहिँ जहिले पनि स्पेस बटनमा हुनुपर्छ। अब मैले थिचेँ,
जान लिया मैंने तुझे।
अब यहाँ तालमेल मिलेको छैन, यो ट्र्याक आफ्नो तालमा बजिरहेछ, यो गीत आफ्नो तालमा बजिरहेछ, त्यही भएर अलिकति अप्ठ्यारो सुनिन सक्छ। यहाँ पनि भोल्युमको बटन चाहिँ छ है, जस्तै यहाँ हेर्नु है, यहाँ थिचेपछि एक त राइट क्लिक गर्दा पनि यहाँ कतातिर ब्लक भोल्युम भन्ने आउँथ्यो पुरानो भर्सनमा, यहाँनिर रहेन रहेछ। क्लिप गेन भन्छन् है, अर्को हिसाबले गेन भनेको नि भोल्युम नै हो। यो धेरै यस्तो खुलो भने यत्तिकै छोडिदिइहाल्नु, यो यतातिर यो झन्झटतिर हामी जाँदै नजाउँ।
यहाँनिर जाउँ, हरेक ट्र्याकमा यहाँनिर यो चाहिँ फेरि एउटा एउटा ट्र्याकमा एकभन्दा धेरै क्लिप राख्न सकिन्छ। यी मैले यहीँ राखेँ, एउटा अडियो यो हो, अडियो ब्लक भन्छ, अर्को अडियो यहाँ राखेँ, यहाँ प्ले, यहाँबाट प्ले गर्दा गर्दै यो सकिएपछि अर्को आफै प्ले हुन्छ। यसरी यसरी आनन्दले यहाँ जे जे छन् सबैलाई यसले प्ले गर्दै जान्छ। अब यो म्युजिकको भोल्युम ठुलो भयो भने यहाँ थिच्ने अघि जस्तै यतापट्टि घटाइदिने। यहाँ अब यहाँ चाहिँ सानो ठुलो देखिँदैन, यहाँ चाहिँ यो डेसिबल भ्यालु हेरेर हामीले काम गर्नुपर्छ। 5 6 7 भनेको हामीले बढाएको हो, धेरै ठुलो पाऱ्यौँ भने आउट अफ कन्ट्रोल हुन्छ फेरि। अब मैले घटाएँ 9 पुर्याइदिएँ भने लगभग 9 10 11 मा ठिक्क हामीले सुन्न सक्ने भयो होला। अब म प्ले गरेँ है त सिधै स्पेस थिचेर।
तुझे तेरी एक झलक ने।
यो स्याम्पलको लागि मात्रै हो, यहाँ म्याच खाइरहेको छैन, यो म्युजिक एकातिर छ, भोइस एकातिर छ। जस कसरी हामीले यहाँ ल्याएका कुरा वेब फर्ममा खुलेका अडियोहरूलाई मल्टिट्र्याकमा तानेर ल्याउने भन्ने कुरा हो, थाहा पाइहाल्नुभयो। जति पनि खुलेका फाइलहरू सबै यहाँ बस्छन् यी यसरी। अझ यहाँ भरिएपछि यहाँ स्क्रोल बटन पनि सुरु हुन्छ, यसरी लामो तल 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 हुँदै हुँदै जान्छ। अझ हामीलाई यो ठुलो चाहियो भने यसरी घिसाएर पनि सक्छौँ यहाँ यसरी। ठिक छ, मैले यत्रो पारेँ। हामी यी मुनिका अलिक धेर चलाउँदैनौँ, थोरै मात्रै चलाउँछौँ, त्यही भएर यो चाहिँ धेर चलाउँछौँ, यो अडियोको प्यानल चाहिँ। त्यसपछि हामी मुभ गर्न पनि सिक्यौँ, अडियोलाई मल्टिट्र्याकमा हाल्न पनि सिक्यौँ, फुत्त तानेर ल्याएर फालिदिने हो। मुभिङ अडियो ट्र्याक्स पनि सिक्यौँ, थिचेर घिसार्ने हो, अघि पछि माथि तल यी कता कता चाहिने हो ठ्याक्कै यसरी, केही अप्ठ्यारै छैन, यो कति फ्रीमा कुद्छ यताउता। त्यसपछि सेलेक्ट गर्ने, कपी गर्ने, डिलिट गर्ने कुरा हो, हामीले वेब फर्म भ्यूमा सिकिसकेका छौँ। वेब फर्म भ्यूमा यो अडियोलाई वेब फर्म भ्यूमा गएर कुनै फुट्ट यहाँ मिस्टेक देखिहाल्यो, अघि फिनिस गरेर यता ल्याएको फेरि कुनै मिस्टेक देखियो र काट्नु पर्यो भने अलिक अप्ठ्यारो हुन्छ मल्टिट्र्याक भ्यूमा। जस्तो हेर्नु है, म जुम गर्छु। अब मल्टिट्र्याक भ्यूमा चाहिँ जुम गर्नलाई सम्झिराख्नु होला, यतातिर गएर टाइम धेर लाग्छ आउनलाई, कति ठिक टिक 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 पारेर थिच्छु, फेरि टिक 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 पारो, पार्दा पार्दै झन्झट लाग्छ। कन्ट्रोल थिच्ने किबोर्डको र माउसको दाना घुमाउने। अब कन्ट्रोल नथिचिकन चाहिँ हुँदैन नि, कन्ट्रोल नथिचिकन त यी माथि तल कुद्छ, ट्र्याक नम्बर 1 2 3 4 5 तिर जान्छ। अब जुम गर्न चाहिँ कन्ट्रोल थिच्नुपर्छ यहाँनिर, यसरी zoom in zoom out, zoom in zoom out. मलाई अघि भने नि मैले कुन एउटा सानो कुरो चट्ट काटेर फालिदिनु पर्ने हो, यो गाँठो चाहिँ काटेर फाल्नु पर्ने भयो भने मल्टिट्र्याक भ्यूमा अलिकति कुरो बिग्रिन सक्छ। जस्तै मैले सेलेक्ट त हुन्छ हेर्नु है, यहाँ सेलेक्सन टुल कता माथि छ, यहाँ कतातिर यो मुभ टुल, स्लिप टुल, यी टुल पनि कहिलेकाहीँ चाहिँ लुक्छन्, फेरि खोजेकोलाई त फेरि ए यता लुके आफ्नै जुमले छेल्याएर। यहाँनिर यो कर्सरको चिन्ह छ, टाइम सेलेक्सन टुल भन्छ, यहाँ क्लिक पारेपछि यसले चाहिँ सेलेक्ट गर्ने हो। अब मलाई अघि भने नि मैले यो गाँठो चाहिँ म फाल्ने थिएँ, म यहाँबाट सेलेक्ट गरेर यहाँ डिलिट थिचेँ भने अब हेर्नु है, जुम घटाएँ मैले, अनि अब म यताउता सार्नको लागि त फेरि मुभ टुल चाहियो, यो सेलेक्सन टुलले त सर्दैन, यो मुभ यहाँ सेलेक्ट भइसक्यो। अब यता सार्न खोज्दाखेरि ए दुई टुक्रा पो भयो, एउटा उत्तर एउटा दक्षिण भयो जस्तो फाइलै दुई टुक्रा भइदियो क्या। हाम्रो वेब फर्म भ्यूमा त दुई टुक्रा हुँदैन थियो, त्यसो हुँदा बिग्रियो कुरो। यो त दुई टुक्रा भयो त कहाँ पुग्ने भयो, उछिटिएर अघि पछि पो हुने हो कि, डर लाग्छ भने control Z control Z control Z Z Z Z Z Z, अब त एउटै टुक्रो भएको छ। अब यसरी नहुने रहेछ, यो मल्टिट्र्याक भ्यूमा चाहिँ एडिट गर्न अलि अप्ठ्यारै हुने रहेछ भन्ने हुन्छ। त्यही भएर हामीलाई एकदम छिट्टो तरिकाले यसलाई सिङ्गल भ्यूमा, वेब फर्म भ्यू भन्छ, सिङ्गल भ्यूमा जानलाई छिट्टो तरिकाले दुईपल्ट क्लिक पारेर कित्ने बित्तिकै सकितको, दुईचोटि थिच्ने बित्तिकै त्यो वेब फर्म भ्यूमा गइहाल्छ। अब अब यो गाँठो अघि यही गाँठो उडाउनु परेको, यो गाँठोमा सेलेक्ट गर्नु, अघि कस्तै हिजो कस्तै सेलेक्ट गरेर डिलिट गर्नु भने त भइ त गयो, गाँठै उडिगयो। अब फेरि कहाँ जाने? अहिले के हो मल्टिट्र्याक भ्यूमा हाम्रो सबै काम भइ नै रहेछन्, केही बिग्रिएको छैन। दुईपल्ट क्लिक क्लिक पार्ने, के चाहिँदैन कुन उडाउनुपर्छ फ्ल्याट्ट उडाइदिने, मल्टिट्र्याक भ्यूमा ट्याक्क थिच्ने, फेरि हामी बाहिर निस्क्यौँ। त्यो गाँठोले अब यहाँ बज्दैन, त्यो गाँठो अघि भित्र छिरेर हामी उडाइसक्यौँ। यसरी हामी फुत्त फुत्त भित्र वेब फर्म भ्यूमा छिर्न सक्छौँ। अब मुभ टुल पनि सिक्यौँ, टाइम सेलेक्सन टुल पनि सिक्यौँ। मुभ टुल भनेको यो हो, यसले थिचेर यसरी सार्ने हो। टुलको नामै मुभ टुल भनेपछि बुझिहालिन्छ, मुभ गराउने। टाइम सेलेक्सन टुलले कुनै पनि घरिघरि काट्नुपर्ने हुन्छ। यहाँ पनि यहाँ अलिकति के भइरहेछ, मैले जुम गरेँ कन्ट्रोल थिचेर, यो पुछरमा डाटा छैन, वेब फर्म छैन, किन राख्ने भन्दा यसरी सेलेक्ट गरेर चट्ट काट्दा भयो। यो सेलेक्सन टुलले यसरी काम गर्छ। हुन त यहाँ रेजर टुल पनि छ काट्नलाई। सेलेक्सन टुलले चाहिँ अलिकति यसो गरेर मात्रै सेलेक्ट गर्छ। यहाँ रेजर टुल छ, यहाँ ब्लेड कस्तो चिन्ह छ, यसले चाहिँ यसै गर्नु पर्ने, यहाँ ल्याउने, यहाँ चुस्स छुइदिने बित्तिकै दुई टुक्रा पारियो। यसरी पनि काम गराउन सकिन्छ। त्यति धेरै प्रयोग गर्नु पर्दैन खासै यो हामीलाई रेजर टुलहरू। हामी वेब फर्ममै जान्छौँ सिधै काट्नु पऱ्यो भने। यतातिर अलिक बढी टुक्रा टुक्री भएपछि आफूलाई झन्झट हुन्छ, काट्नु पर्ने बरु दुईचोटि क्लिक गर्ने नि। यो चलाउनु त हिजो हामीले जानेकै छौँ, अघि पनि हामीले सिक्यौँ कति मजाले चलाउँछौँ हामी यो वेब फर्म भ्यूबाट। यी साना साना नोइजहरू छन् यी, यसरी हामी यहाँबाट काट्न जानिहाल्छौँ। तर हामी ट्र्याक म्युजिकमा गीत गाउँदैछौँ भने चाहिँ यसरी काटेर यसो पार्न हुँदैन नि, टाइमिङको एकदमै ख्याल गर्नुपर्छ। ट्र्याक म्युजिकमा गीत गाउँदा एक आधी सेकेन्ड पनि तलमाथि भयो भने हाम्रो गीतले हामीलाई छोड्छ अथवा हामी गीतलाई छोड्छौँ। अनि यसरी गीतको टाइम अथवा हाम्रो भोइसको टाइम यसरी काटेर पछाडिको भोइसलाई अगाडि ल्यायौँ भने त हाम्रो टाइमिङ बिग्रियो। त्यसैले त्यतिखेर चाहिँ हामी भोल्युम डाउन गर्छौँ, यसरी टाइम गीतै टक्रक्क काटेर फाल्दैनौँ, यसो गर्छौँ अनि बरु यो भोल्युमलाई पुरै डाउन पारिदिन्छौँ। तर गीतको कुनै पनि भाग हामीले डिलिट गर्न हुँदैन, टाइमिङ बिग्रिन्छ। त्यो त अभ्यास गर्दै थाहा पाइहाल्नुहुन्छ। यो सेसन सक्न आँट्यौँ है। हामीले रेजर टुलले चट्ट दुई टुक्रा पार्ने, मुभ टुलले यताउता सार्ने, टाइम सेलेक्सनले सेलेक्ट गर्ने, ताल परे त्यसैबाट डिलिट पनि गर्ने। अब अलिकति पछाडि भन्दा पनि हुन्थ्यो, मैले यो भोल्युम र प्यान भन्ने दुईटा धर्का हुन्छन् है, यो चाहिँ अहिले नै यहाँनिर राखेर छु, ठिकै छ। यहाँ ध्यान दिएर हेर्नुभयो भने नि हाम्रो अडियोमा दुईटा धर्का आइरहेछन्, एउटा यहाँ छ निलो निलो धर्का, अर्को यहाँ छ अलिअलि पहेँलो पहेँलो धर्का। अब सर म्यामहरू हेडफोन लाउँदै हुनुहुन्छ भने ठ्याक्कै थाहा पाउनुहुन्छ यो पहेँलो पहेँलो धर्काको काम के हो भनेर। म एकचोटि गरिसक्छु, त्यसपछि सुन्छु, अनि सरहरू पनि सुन्नुहोला, म्यामहरू पनि सुन्नुहोला, के डिफ्रेन्स आयो कतिको थाहा पाउनुहुन्छ। ल्यापटपमा हुनुहुन्छ भने त अलिक गाह्रै पनि हुनसक्छ थाहा पाउनलाई। मैले प्ले गरेँ है। हो, यो धेरै प्रयोग गर्छौँ हामी। कुनै एउटा विज्ञापन बनाउनु पर्यो भने चट्ट बोल्दाखेरि भोल्युमलाई स्वाट्टै घटाउने काम चाहिँ यहाँबाट हो। त्यो भित्र छिरेर एम्प्लिफाई डाउन गर्ने कुरो त सपना पनि नसोच्दा हुन्छ, धेरै अप्ठ्यारो हुन्छ। हाम्रो भोल्युम यहाँ चल्दैछ, हाम्रो भोइस यहाँ चल्दैछ, अब यहाँ भनेपछि यतिदेखि यति सेकेन्डको भोल्युम चाहिँ तल घटाउने भनेर यतातिर गएर घटाउने त त्यो एकदमै अव्यवहारिक तरिका हुन्छ। हाम्रो भोइस यहाँ स्टार्टिङ भयो भने त्यतिकै यसको यो सिधा माथि सिधामा भोल्युमलाई यसरी यो बिचको भोल्युम नर्मल भोल्युम यो हो, यता गऱ्यौँ भने भोल्युम बढ्छ, यता गऱ्यौँ भने भोल्युम घट्छ। त्यसको मतलब हामी यता माथि आउँछौँ र यसलाई यसरी यहाँ जति ठाउँमा टिक गर्नुहुन्छ गाँठो बस्दै जान्छ, हरेक गाँठोबाट त्यसलाई घिसार्न मिल्छ। ए भोलि ठ्याक्कै गीत सुरु भयो नि, मैले भोल्युम तल झारेँ, अलिकति जुम गरेर देखाउँ। यहाँ हेर्नु, भोइस यहाँबाट सुरु भयो, यो भोइस हो, हाम्रो ट्र्याक यहाँ छ, ठ्याक्कै भोइस सुरु हुने बित्तिकै भोल्युम घट्यो। हेर्नु है त, अब प्ले गरेर सुनौँ।
Hello everyone, today I'm going to sing a song for
मान्छे बोल्न थालेपछि आफै भोल्युम घट्यो। अब हेर्नु है त, बिचमा एकछिन ग्याप छ, यहाँनिर भोइस छैन नि यहाँ,
Called Ek Nazar.
जहाँ भोइस छैन त्यहाँनिर टक्क फेरि म्युजिक राइज गरिहाल्नु पर्यो, माथि म्युजिक बढाइहाल्नु पर्यो, किनकि साइलेन्स भएपछि मान्छेको हल्ला सुनिन्छ, के भएछ भन्ने खालको हुन्छ भन्ने लाग्छ भने त्यसलाई रिकभर गर्नलाई भोलि मैले स्वाट्ट माथि उठाइदिइहाल्ने। हेर्नु है त, अप्लाई गरौँ,
Song is called Ek Nazar Dekha Tujhe.
अझै यसो पनि गरिदिउँ न। लु मैले यसरी यहाँ टिक लगाउँदै अझ ठ्याक्कै भोल्युम माथि अप भइहाल्ने बनाइदिएँ, साइलेन्सको चाहिँ ठाउँै नरहोस्।
Ek Nazar Dekha Tujhe. And now let's go with it. Okay.
यहाँ पनि अलिकति साइलेन्स देखियो, यहाँ पनि अब यसलाई घर जस्तो बनाइदिइहालौँ कि चढाइदिइहालौँ, ठ्याक्कै साइलेन्सलाई रिकभर गरिहालोस्। अलिकति पनि नोइजहरू जब हामी बोल्न छोड्छौँ स्या नोइज आएको हुन्छ, पछाडि कुखुरा कराउँछन्, बाख्रा कराउँछन्, त्यसलाई हामी रिकभर गर्छौँ यसरी उचालेर, भोल्युम माथिको भोल्युम उचालेर।
Okay. एक नजर देखा तुझे।
हो, यो एकदमै काम लाग्ने कुरा हो। अडियो ब्लकको माथि दुईटा धर्का हुन्छन्, एउटा धर्काले भोल्युमको कन्ट्रोल गर्छ जुन हामीले अहिले भर्खर सिक्यौँ। यो त कहिले पनि काम लाग्छ भने नि, दुईटा म्युजिकहरू छन् जोड्नु पर्ने भयो। अहिले मैले यसलाई हटाएँ, ल यहाँबाट त हटाएँ, तर यो यहाँ छ नि, यहाँबाट गएको छैन। अर्को म्युजिक ल्याएँ मैले, ब्याकग्राउन्ड टेक लेखिरहेछ, वेब फर्ममै खुल्छ, ठिक छ। हामी मल्टिट्र्याकमा जाउँ, ब्याकग्राउन्ड यहाँ छ, यो हो। मैले दुईटा यो भोल्युमको लाइन कहिले काम लाग्छ भनेर नि, मैले दुईटा अडियो मिक्स गर्दैछु, लगत्तै एउटा पछि अडियो अर्को अडियो, एउटा अडियो सक्यो अर्को लगत्तै स्टार्ट भइहालोस्, बिचमा ग्यापै नहोस् भन्ने लाग्छ भने यहाँ हेर्नु है, यहाँ त ठिक्क सकिएको छ, मैले यसलाई सेलेक्ट गरेँ। ठिक्क नसकिएका अडियो क्लिपहरू पनि आउँछन् कहिलेकाहीँ, झ्याप्पै सुरु हुन्छ एउटा अडियो, यहाँ हेर्नु है, अब यो ढ्याप्पै रोकियो। अब अर्को अडियो पनि यहाँ छ, मैले यसलाई मुभ टुल क्लिक गरौँ अनि घिसारौँ, यो पनि माथिको बजिसक्छ सुरुमा, ठ्याप्पै रोक्यो, तलको स्वाट्टै सुरु भयो। यसरी अडियो रोकिँदै झ्याप्पै रोकिँदै स्वाट्टै सुरु हुँदै गऱ्यो भने राम्रो सुनिँदैन। यसलाई मिक्सिङ, कुनै पनि कुरा बजिरहँदा यस्तो हुनै हुँदैन। यस्तो भयो भने केही टेक्निकल प्रब्लम भएर बिग्रिन आँटेको भने चाहिँ बरु अर्थ लाग्छ। अब यसलाई कसरी रिकभर गर्ने भन्दा नि, अघि यहाँ हेर्नु, यो दरको अलिक माथि गएछ, यो नर्मल अवस्थामा अलिक यतातिर हुन्छ है। अब हामी यसलाई चट्ट दुईवटा अडियो फेर्नुपर्ने छ, तर एउटा अडियो थाहै नहोस् कसैलाई भन्ने लाग्छ भने के गर्ने भने नि, अब आइडिया लगाउने, यहाँ जाने, क्लिक्क एउटा गाँठो लगाइदिने, अर्को ठाउँमा यहाँ क्लिक पार्ने। यो क्लिक चाहिँ तपाईँले कहिलेकाहीँ झुकेर यता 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 पार्नु भने गाँठै गाँठा हुन्छन्, अनि यहाँ तान्नुहुन्छ, गाँठो अर्कोले डिस्टर्ब गर्छ, फेरि अर्को यता, फेरि अर्को यता, गाँठै गाँठा हुन्छन्। टक्क छुँदा चाहिँ ध्यान दिएर छुनुपर्छ, धेर गाँठा भने समस्या हुन्छ। मैले सिधै अब मैले कन्ट्रोल जेड गरेँ, यो गाँठोले मलाई नै डिस्टर्ब गरेर देखाउने हुँदा। ल मैले अब दोस्रो गाँठोमा क्लिक गरेर तल झारिदिएँ भनेपछि अडियो स्वाट्ट यहाँबाट घट्यो। यही तरिकाले यसको अडियो चाहिँ फेरि स्वाट्ट यहाँबाट बढ्यो। अब मैले अलिकति यता ल्याएँ, हेर्नु त कम्बिनेसन ठ्याक्कै यहाँबाट घट्न सुरु गरेको छ एउटा ब्लक, अर्को ब्लक यहाँबाट बढ्न सुरु गरेको छ। अब अडियो सर यहाँबाट पास हुँदा कति मजाले थाहै नपाइकन हाम्रो म्युजिक फेरिन्छ, हेर्नु है त। अझ यता ल्याउँ। हो, हामीले मेसअप सङहरू बनाउनु पर्यो, कुनै म्युजिकहरूलाई जोड्नु पर्यो भने हामीले यो तरिकाले यो भोल्युम लाइन खेलाउनु पर्छ। त्यसो हुँदा हामीले म्युजिक फेरिएको लगभग थाहै हुँदैन। इनकेस हामीले यो नगरेका हुन्थ्यौँ भने नि, अब ल मैले यसरी खप्ट्याइदिएँ, केही न केही गडबडी त सुनिहालिन्छ। त्यहाँ गरेर यो सेकेन्ड सुरु भयो। हो, यसरी गडबड हुन्छ। त्यही भएर हामीलाई यो भोल्युम अघि आवाजका बिच बिचमा म्युजिकलाई बढाउनलाई, दुईटा ट्र्याकहरू जोड्नको लागि यो सबैभन्दा बढी युज हुन्छ, सबैभन्दा नभनौँ अत्यन्तै युज हुने कुरा हो। अब यसलाई भन्छ भोल्युम लाइन। अर्को छ यहाँ हेर्नु है, यो प्यान देखायो, यहाँ अर्को छ, यो बिचमा निलो निलो कलरको छ। यो प्यानको चाहिँ के हो एकचोटि गरेर हेरौँ न। यसलाई पनि यसो गरौँ, अघि पनि मैले एउटालाई माथि पुऱ्याएको थिएँ, अर्कोलाई तल पुऱ्याएको थिएँ, ताकि डिफ्रेन्स एकदमै थाहा होस्। फेरि माथि पुऱ्याउँ अर्को चोसोलाई, केही न केही त हो नि त यो। अर्कोलाई यहाँ नर्मलमा ल्याएर बिचमा छोडिदिउँ। अब प्ले गरौँ, के रहेछ यसले के इफेक्ट गर्दो रहेछ। अब रमाइलो बेला आयो है। सर म्यामहरूको हेडफोन छ कि छैन, ल्यापटपमा स्टेरियो क्यापेबिलिटी छ कि छैन, एउटा स्पिकर बिग्रेको छ कि बा जम्मै ल्यापटपमा एउटा स्पिकर छ कि, त्यो कुरो यसले चेक गर्छ। हिजो मैले स्टेरियोको कुरा गरेको थिएँ नि, स्टेरियो सेपरेसन भन्छ। हाम्रा स्टेरियोमा, हाम्रो हेडफोनमा दुईवटा स्पिकर हुन्छन्, हाम्रा ठुल्ठुला साउन्ड सिस्टममा पनि दुईपट्टि स्पिकर राखिएको हुन्छ, कन्सर्टहरूमा पनि दुईपट्टि स्पिकर राखिन्छ, बिचमा नराखेर। यी सबैको कारण हो स्टेरियो इफेक्ट भनेको। बाजाहरू, कुनै कुनै बाजाहरू स्टेरियोमा डिजाइन गरिएका हुन्छन् गीतहरू रेकर्ड गर्दा, एउटा गीत, एउटा गिटार एकातिर, अर्को ड्रम एकातिर, अथवा ड्रमकै पनि एउटा बिट एकातिर अर्को बिट अर्कोतिर, सारङ्गीहरू पनि बजाउँदै बजाउँदै लेफ्टबाट राइटतिर, राइटबाट लेफ्टतिर, एक खालको जादु के भयो जस्तो पारेको हुन्छ स्टेरियोले। हो, यो स्टेरियो खेलाउने काम चाहिँ यसले गर्छ। अब यहाँ हेर्नुहोस् है, माथि भनेको यहाँ डबल क्लिक गरेर हेरौँ, माथि भनेको लेफ्ट हो। यहाँ मैले वेभ फर्म भ्यूमा लगेँ, माथि लेफ्ट रहेछ, मुनि राइट रहेछ। अब तत्कालका लागि मैले अब त्यो अहिलेको कुरो अहिले एकछिन छोडिदिउँ, यो अहिले म फर्केर आउँला। यहाँ हेर्नु है, मैले राइटतिर लक लगाएँ र लेफ्टको डाटा चाहिँ मैले डिलिट गरिदिएँ। अब लक खोलेँ, अब मैले प्ले गरेँ, दाहिनेपट्टिको स्पिकर मात्रै बज्नुपर्छ। हेडफोन छ भने दाहिने कानमा मात्रै गीत बज्छ। अब ल्यापटप हो भने दाहिनेपट्टिको स्पिकर मात्रै बज्छ, देब्रेपट्टिको स्पिकर चुप लाग्छ, तर गीत चाहिँ एउटै हो नि। फेरि थाहा पाउनुभयो होला। अब म अस्ति हिजो मैले छुस्स कुरा गरेको पनि थिएँ, एउटै अडियो मोबाइलमा बजाएर हेडफोनमा साथीलाई सुनाउने, कुन गीत बज्दैछ भन्ने, एउटामा एउटा गीत लगाइदिने, अर्कोमा अर्को गीत लगाइदिने, कसरी सम्भव हुन्छ हेर्नु है। मैले राइटलाई लक लगाएँ, अहिले फुस्रो पारिदिएँ, यहाँ छुन चलाउन मिल्दैन, अब लेफ्ट मात्रै मिल्छ है। ठिकै छ, यहाँ छोडिदिउँ। अब हामी अघिको गीतमा जाउँ। यहाँ गीतलाई डबल क्लिक गर्ने बित्तिकै यतातिर डबल क्लिक गर्ने बित्तिकै त्यो गीत खुल्छ। गीतको चाहिँ म के गर्छु भने नि, अब लेफ्ट लक लगाइदिन्छु अहिलेको उल्टो, र यो खाली गरिदिन्छु। यति पनि गर्नु पर्दैन थियो, सिधै मैले यता कपी गर्दा भइहाल्थ्यो। राइट लक लगाइदिन्छु, मैले यता सेलेक्ट गरेर कपी गरेँ, कन्ट्रोल सी गरेँ। अघि हामीले कुन बिकारेका छौँ, यी खुँडे पारेका छौँ नि, यहाँ तल लक लागिरहेछ। मैले यहाँ पेस्ट गरेँ भने तल पेस्ट हुँदैन, माथि मात्रै पेस्ट हुन्छ। हेर्नु है त, अब हेर्नु म्याजिक। अब एउटै गीत हो, तपाईँले यसलाई सेभ गरेर डेस्कटपमा राख्दा पनि हुन्छ, मोबाइलबाट प्ले गर्दा पनि हुन्छ। तपाईँको साउन्ड सिस्टम स्टेरियो हो भने एकातिर गीत सुनिन्छ कसैले गाएको त्यो अघिको फिमेल अडियोमा, अर्कोतिर म्युजिक बज्छ। दुईटाको भोल्युम अलिकति सिमिलर छैन। त्यसैले म के गर्ने भएँ भन्दा माथिको भोकललाई बढाउने भएँ भनेपछि तलकोलाई म लक लगाइदिन्छु फुस्रो पारेर। अब मैले काम गर्दा माथिको मात्रै बढ्ने भयो नि त। अब हेर्नु है त, म दुईटालाई लक खोलेँ, अब मैले प्ले गरेँ। हेडफोनमा हुनुहुन्छ भने एउटा कानमा गीत बज्छ, एउटा कानमा म्युजिक बज्छ।
नजर देखा तुझे, जान लिया मैंने तुझे।
अब तपाईँले हेडफोन दुईजना भेला पारेर त यो सुन, त यो सुन, यहाँ के बज्दैछ कसले पहिला भन्छ भन्यो भने दुईजनाले एकअर्कालाई मूर्ख भन्छन्, किनकि दुईटा हेडफोन, दुईटा कानमा लाउने इयरफोनमा दुईटा कुरा बजिरहेको हुन्छ। सर म्यामहरूको चाहिँ अब ल्यापटपमा दुईटा स्पिकर नजिक नजिकै भएको कारणले दुइटै कुरो मिक्स भएर बज्दैछ त भन्न सक्नुहुन्छ। त्यसो भएको होइन, दुईटा स्पिकरमा फाल्टा फाल्टै दुईटा कुराहरू बजिरहेको हुन्छन्। हेडफोन लाउनु भयो भने एकदमै 100% दुईटा कानमा दुइटै कुरा बजिरहेको हुन्छन्। एउटा हेडफोन खुस्काउनु भयो भने अर्को आवाज सुनिँदैन, त्यो एउटा मात्रै सुनिन्छ। त्यसै गरी लेफ्ट खुस्काउनु भने राइटको सुनिँदैन, राइट खुस्काउनु भयो भने लेफ्टको सुनिँदैन। एउटामा म्युजिक बजाएर अर्कोमा आफ्नो भोइस पनि हाल्न सक्नुहुन्छ।
यो हो स्टेरियो। एउटा MP3मा स्टेरियो MP3 audio फाइलमा दुईटा डाटा हुन्छन्, दुईटा गीत हुन्छन्, सँगै बज्छन्। कुनै कुनै कुराहरू यताउता घुमाउनका लागि, एउटा कानबाट अर्को कानतिर कुदाउनको लागि, कता कता उडे जस्तो घुमाए जस्तो पार्नको लागि यो ट्रिक युज गर्छन् अडियो क्षेत्रमा। ठिकै छ, हामी मल्टी ट्र्याकबाट पनि यही काम गर्छौँ। यहाँ चाहिँ निकै जटिल भयो नि त, यो घरि लक लाउने घरि खोल्ने, यहाँ त लु सिधै अफ अन मात्रै भयो, कि त लेफ्ट कि त राइट मात्रै। तर बिस्तारो दुइटै कानमा माथि तल यताउता घुमाउन त यहाँबाट सकिन अहिलेको जस्तो, त्यो कुरो त यहाँबाट गर्न सकियो नि त मल्टिट्र्याकमा। यी बिस्तारो लेफ्टतिर जान्छ, बिस्तारो राइटतिर जान्छ, फेरि बिस्तारो जान्छ, झ्यापझ्यापी नगर बिस्तारो उनीहरूलाई। यहाँ सुन्नु है,
जो मेरी एक नजर देखा तू
यहाँ अलिक स्पष्ट भएन, हेडफोन लाउनु भएको छ भने प्रष्ट थाहा पाउनुहुन्छ, घरि राइटतिरको बज्छ घरि लेफ्टतिरको बज्छ। यसरी हामीले आवश्यक परेका खण्डमा यी कुराहरू
मेरी एक नजर देखा
कसो पनि गर्न सकिन्छ भने हाम्रो इयरफोनमा एल र आर लेखेको हुन्छ, लेफ्ट लाउने लेफ्टमै, राइट लाउने राइटमै, जता लाउँदा पनि हुन्छ हुन चाहिँ। तर त्यसले कहिलेकाहीँ कस्तो असर पार्छ भने नि, हरेकको एक्ज्याक्ट छ, लेफ्टको लेफ्टमै बज्नुपर्छ। यहाँ हेर्नु है त, तपाईँले यो लेफ्ट छ, यो लेफ्टमै बजाएको हुन्छ उसले, राइटको राइटमै बजाएको हुन्छ। कहिलेकाहीँ तपाईँलाई कस्तो बेलामा चाहिन्छ भने तपाईँ एउटा राम्रो मुभी हेर्दै हुनुहुन्छ, मुभीमा एउटा मान्छे पूर्वदेखि पश्चिम गयो, तपाईँ हेडफोनमा हेरिराख्नु भएको छ, पूर्वदेखि पश्चिम गयो भने तपाईँको हेडफोनले पनि लेफ्टदेखि राइटतिर गीत बजा, त्यो आवाज, त्यो मान्छे कुदेको, गाडी कुदेको आवाज लेफ्टदेखि राइटतिर पठाउँछ, पिक्चरमा पनि गाडी लेफ्टदेखि राइटतिरै गएको हुन्छ। तर तपाईँले हेडफोन उल्टो लाउनु भएको छ भने गाडी चाहिँ पूर्वदेखि पश्चिम कुद्छ, आवाज चाहिँ पश्चिमदेखि पूर्व कुद्छ। यसै हुनाले तपाईँले सही इयरफोन लाउनु पर्ने हुनसक्छ लेफ्ट र राइट, त्योभन्दा बढी अरू केसमा लेफ्ट र राइटमा खासै फरक छैन। पहिलो सेसन सकेँ मैले, यति नै हो लगभग। मिक्सिङ कसरी गर्ने भन्ने कुरा हो। मैले धेरै मिक्सिङहरू यहाँ तिन चारवटा फाइल ल्याएर देखाइ नै हालेँ। यसलाई पनि यसरी राख्ने, यो अडियोलाई यसरी सानो यो भोल्युम प्यानबाट यसरी डाउन गर्ने। यो त दुईवटा भयो, तेस्रो अडियो मैले अर्को पनि ल्याएर नि यहाँ तल राख्न सक्छु क्या। यसरी तिन चारवटा चाहिँ किन ल्याइन्छ, अब अझ अटेन, मैले लु सानो पारेँ, अर्को पनि मैले यहाँनिर अब के के छन् यी सबै घिसाएर ल्याउँ न। यसरी पाँच छवटा कुरा चाहिँ किन थुपार्ने त भन्दा हामी मानव जङ्गलको एउटा कथा रेकर्ड गरिरहेछौँ, घरि बाघ कराइराखोस्, घरि चराचुरुङ्गी कराइराखोस्, घरि खोला कराइराखोस् भन्दै यो बाघको आवाज, यो खोलाको आवाज, यो चराचुरुङ्गीको आवाज, यो मैले भनेको कथाको आवाज मानौँ न। अब हामीले ठ्याक्कै यहाँबाट प्ले गरिदियौँ भने त अहिले त अब सुनि नसक्नु सुनिन्छ होला, यहाँ के के का आवाज छन्। यहाँबाट चट्ट प्ले गरे भने मेरो आवाज पनि सुनिरहेछ, खोला पनि कराइरहेछ, तर खोला चाहिँ फेरि सानो कराउनु पऱ्यो नि त, मेरो आवाजभन्दा ठुलो खोला करायो भने त त्यही खोलै मात्रै कराउने हो। त्यसो हुँदा यहाँबाट घटाइदिने, पुरै डाउन गराउने। अब बाघ कराइरहेछ, बाघ पनि अलिक परै कराएको होला, नजिकबाट आफू पनि बसिदिन्थ्यो होला त्यहाँनिर, बाघ पनि पर कराइरहेछ, यहाँनिर कोइली पनि कराउँदैछ। अब कोइलीले कानै छेड्ने गरी करायो भने त्यो कथा फेरि सुनिँदैन, त्यसलाई पनि घटाउने। मेरो बोली चाहिँ फेरि घटाएर मैले उहाँ पर कहाँ पुऱ्याएको रहेछु बाह्रमा, यसलाई ठिक्कमा ल्याउँ, बरु ताल परे बढाइ पनि दिउँ, 3 4 5 डिबीसम्म बढाइदिउँ। यसरी तपाईँले यहाँ माथि अब क्लिक गरेर प्ले गर्नुभयो भने
जो जान लिया।
जति पनि यहाँ तपाईँले राख्नु भएको छ अडियो ब्लकहरू सबैलाई यसले गड्ड डड्ड एकैचोटि प्ले गरिदिन्छ। हो, मिक्सिङ गर्ने तरिकै यही हो। हामी विज्ञापनहरू सुन्छौँ एफएमहरूमा, अडियो विज्ञापनहरू, एकातिर अडियो बजेको हुन्छ, अर्कोतिर एउटा फिमेल मेल बोलिरहेको हुन्छ, अर्कोतिर फिमेल बोलिरहेको हुन्छ, अनि सबैलाई यहाँ ल्याउने हो यसरी नै, अनि यसरी राख्ने हो, च्याट्ट कता कता अगाडि पछाडि कहाँ राख्ने हो, टक्क राख्ने हो। अनि यसलाई सेभ गरेर बाहिर निकाल्दाखेरि यो सबै एउटै भएर 15-20वटा राख्नुहोस् न, जतिसुकै राखे पनि सबै एउटै भएर निस्केर जम्मा एउटा अडियो फाइलको रूपमा मिक्स भएर बाहिर निस्किन्छ। यसरी मल्टिट्र्याकको मुख्य काम भनेको अडियो मिक्सिङ गर्ने हो। केही समस्या छ कि सर म्यामहरू? माइक्रोफोन अफ अनम्युट गरेर बोल्न सक्नुहुन्छ। अलिकति कन्फ्युजन भएको हुनसक्छ, त्यति अप्ठ्यारो विषयवस्तु त होइन भन्ने लाग्छ मलाई चाहिँ, हुन त आफू चलाइराखेको भएर होला।
भिडियो हेरेर सिक्छौँ भन्नुहुन्छ या ठिकै छ हामी गर्दैछौँ भन्नुभएदेखि मलाई अघि बढ्न सजिलो हुन्थ्यो। समस्या छन् भने।
राजकुमार सर,
हजुर
यो आजभोलि प्रोग्रामहरूमा देउसीमा होइन, यो डान्स को जुन प्रोग्रामहरू हुन्छ नि,
हजुर हजुर।
एउटा गीत सकिने बित्तिकै त्यो गीतमा पनि एक लाइन अनि अर्को गीतको पनि आधा गरी नाच्ने चलन त यहाँबाट होइन सर?
ए हो त, कस्तो मजाले बनाउन सकिन्छ। अझ त्यो गीतको ताल मिल्ने खालका गीत छन् भने त कतिखेर त्यो ड्रम बजिरहेको हुन्छ, मादल बजिरहेको हुन्छ, अर्को गीत पनि त्यही खालको ताल छ भने त यस्तो सटिक ढङ्गले काट्यो भने मान्छे थाहै पाउँदैनन् कतिखेर ताल फेरियो फेरियो, कतिखेर अर्को गीतमा सिफ्ट भयो थाहै हुँदैन।
सुरुमा एउटा गीतको बोल आएर नाचिरहेका हुन्छन्, अनि फेरि एकछिनमा गीत पुरै बज्यो होला भने त एक लाइन जति दुई लाइन जति भएपछि ठ्याक्कै त्यो स्लोली अघि काट्नु भएको जस्तो स्लोली साउन्डलाई अफ गरेर म्युट सब डाउन गर्ने, अर्कोलाई अफ गरेर फेरि हिन्दी नेपाली।
मेस हो, मेसअप बनाउने मैले बनाएको थिएँ। मैले लगभग 1-1.5 घन्टाको बनाएको थिएँ एउटा, पुरै मिक्स गर्दै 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 मेसअप बनाउँदै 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 नन स्टप
हजुर हजुर, यो त्यस्तो रहेछ सर। ओके, मिसले गर्नुभएको थियो,
सेयर गर्दै हुन्थ्यो। खै त हजुर
राजकुमार सर, तपाईँकोमा उयो के यतातिर यत्तिकै लेखेको आउँछ नि, हाम्रोमा त त्यस्तो आउँदैन त।
के भन्नुभयो?
म सेयर गर्छु है त सर।
ए हुन्छ। अनि त्यो बन्द गरिसक्नु भएको छ त म्यामले त फेरि तल खोलिरहेछ त, हेर्नु त टास्क बारमा।
ए यहाँ हजुर हजुर सर, यहाँ हाम्रोमा चाहिँ यहाँ अब यस्तो मात्रै छ नि त होइन सरको चाहिँ यता यत्तिकै लेखिएको के के छ नि त्यही सजिलै क्लिक गर्नुहुन्छ, म चाहिँ निकाल्नै सकिनँ। अनि
कहाँनिर भन्नु त, कुन खाली ठाउँमा त्यहाँनिर छ नि।
यस्तो यस्तोमा क्या, यहाँ यस्तोमा।
ए अनि त्यो त मैले धेरैवटा गीत ल्याइसकेँ नि त, तान्दै निकाल्दै, कुनै गीतका कुनै ब्याकग्राउन्डका कुनै त्यो गीतका नामहरू हुन् क्या, ओपन गरेका कुरा त्यहाँ बस्छ नि त।
ए अन्त सरले चाहिँ
मैले त 10-12 फाइल खोलिसकेँ अडियो, त्यही अडियो फाइलहरू हुन्। तपाईँकोमा त आफूले बोलेको कुरो मात्रै रहेछ नि त ती।
हजुर हजुर। अन्त अनि यहाँ फेरि सरले त्यहाँ क्लिक गर्नुहुन्छ, निकाल्नुहुन्छ, फेरि क्लिक गर्नु निकाल्नुहुन्छ। अनि म चाहिँ अघिदेखि हेर्छु कहाँ होला त्यो भन्दै।
म्यामहरूलाई पनि अहिले तत्कालै सबै म्यामहरूलाई आवश्यक केही चलाउँ खेलाउँ केही छैन मेरो कम्प्युटरमा त, कहाँबाट डाउनलोड गर्ने भन्ने लाग्छ भने म अहिले हालिदिन्छु है त।
हुन्छ सर।
लु तिनवटा क्लिप एकैचोटि त नजाने पर्छ।
सर स्टप गरौँ सेयर?
हुन्छ
ए
ल हेर्नु त, मैले हालिदिँदैछु च्याटमा, दुईवटा हालिदिएँ, प्र्याक्टिस गर्नलाई दुईवटा काफी छँदैछ।
हुन्छ सर।
थप समस्या नआएको पनि हुनसक्छ अथवा निकै जटिल रहेछ भन्ने पनि हुनसक्छ, त्यस्तो साह्रो त नहुनु पर्ने हो।
सर यो के हो, डाउनलोड गर्नुपर्ने?
त्यही त, यो ब्याकग्राउन्ड म्युजिकहरू हुन्, प्र्याक्टिस गर्नको लागि एडोब अडिसनमा लगेर खेलाउन सक्नुहुन्छ।
ए यो डाउनलोड गर्नु पहिला?
हजुर, डाउनलोड गरेर अनि त्यसपछि एडोब अडिसनभित्र लगेर यताउता मिक्स गर्न सिक्न सक्नुहुन्छ।
डाउनलोड गर्दा फाइल नेम पनि लेख्नु भनेर आयो त।
त्यहाँ केही पनि नलेखिकन सिधै तल सेभ गरिदिनु। त्यहाँ लेख्न थाल्नु भने चाहिँ बिग्रिन्छ नि।
हो?
हो,
कुनमा बस्छ? हामीलाई खोज्दाखेरि के भएर खोज्नु?
त्यो सेभ गर्न आँट्दा माथि हेर्नु भएन होला कुनमा बस्न आँटो भनेर।
डेस्कटप छ, डेस्कटपमा छ।
त्यसो भए डेस्कटपमै बस्छ नि,
ए
यति सानो कुरा सोधिराख्दाखेरि सर झर्को लाग्दैन?
बानी भइसक्यौँ नि।
पहिला पनि नआएको देख्दा त दिक्क लाग्न थाल्यो क्या सर।
सर, हामी क ख सिक्ने हो नि त होइन सर?
है हो नि, शिशु कक्षामा गएर अनि कह पनि आउँदैन भनेर हुन्छ।
त्यही त नि।
राम्रो कुराहरू आइरहेछ।
सर नमस्कार।
नमस्कार सर।
हजुर हजुर नमस्कार।
नसोद्धा चाहिँ के भयो के भयो जस्तो हुन्छ नि सर।
हो त नि, अलपत्र हेर जस्तो लाग्छ मलाई त। खोइ सोध्नु न भनौँ, केही बोल्नुहुन्न, आएर हो कि नआएर हो कि?
अघि राजकुमार सरले भनेको सुरुमै अब भिडियो
नआएरै हो सर, नआएरै नसोधेको डर लाग्छ। अब यत्रो यत्रो नि सोध्नुपर्छ। अब डेस्कटपमा के अरे सेभ गर्नु भनेर आएको छ, अब पछि खोज्दा केमा खोज्नु हो? अनि सरलाई सोधेको क्या मैले।
लालु सरसँग मात्रै डर लाग्छ भन्नु त हिजो कि अस्ति त।
Hello sir.
हजुर,
राजकुमार सर फेरि एकचोटि त्यो लिङ्क छोडिदिनु त।
अडियो फाइलको
हजुर।
पख्नु है, म अपलोड गर्छु। लिङ्क भन्दा नि फाइल नै छ,
फाइल के हो त्यो त्यही।
जे हो त्यही होइन।
हजुर।
एउटा हालेँ, अर्को पनि हालिदिएँ, अर्को पनि हालिदिएँ, जम्मा तिनवटा छन्। मैले पनि अघि भर्खर डाउनलोड गरेको। कविता राई
त्यो फाइलहरू डाउनलोड गर्नुहोस्, पछि स्क्रिन सेयर गरेर सरले दुईजनालाई काट्न सिकाउनुहोस् न है गुरु।
भयो सबै होला त।
हुन्छ, स्क्रिन सेयर गर्नु है सर म्यामहरू, अलिकति अप्ठ्यारै छ, अलिकति आफू
डाउनलोड गर्नुहोस् र सरले तिनवटा ट्र्याकलाई एउटै बनाउन अथवा त्यसलाई मिक्स गर्न सिकाउनुहुन्छ। तपाईँहरू रेडी हुनु।
ठ्याक्कै लाइन गयो। अब घटेर कति पुग्ने हो, 50% त पक्कै घट्छ।
लाइन पनि पहिलेको ट्रेनिङ यो चाहिँ।
सर
अब त जाँदैन होला भनौँ, हिउँदमा पनि लाइन गएको गई। कविता राई म्याम नि, म्यामले इन्टरफेसै सबै भत्ताभुङ्ग पारिसक्नु भएको छ। हिजो मैले यही भएर सुरुमै सिकाएको राम्रै काम गरेछु।
यो डिफल्ट गर्दा पनि हुँदैन के के हो के हो
होइन, डिफल्ट गर्दा नहुँदो रहेछ कि तल रिसेट डिफल्ट गर्नुपर्ने रहेछ। हिजो मै पनि झन्डै झुक्किहालेँ। थिच्नु त माथि, त्यही डिफल्टमा जानु न सुरुमा, लाइन पनि आयो।
कहाँनिर डिफल्ट रिसेट
तल रिसेट, हो रिसेट डिफल्ट गर्नु, ओके यस गर्नु।
यस्तो आयो फेरि।
ठिक छ त, आउने नै यस्तै हो।
यो वेब फर्ममै आएको हो सर यो के के हो मल्टी?
अब ठिक छ, वेब फर्ममै आउँछ सुरुमा आउँदाखेरि। म्यामले यहाँ मैले पठाइदिएको फाइल डाउनलोड गर्नु भएन होला है।
यहाँ गर्दै थियो अघि त।
त्यो कुरोलाई चाहिँ यो ओपन यता माथि ओपनबाट खोलेर मल्टिट्र्याकमा लगौँ न।
यो कुन चाहिँ हो सर फेरि?
डाउनलोड भइसक्यो होला, साना सानै फाइल हुन्, 4 MB 7 MB 8 MB क्या।
ओपन भइसक्यो। कति धेरै अहिले अघि एउटा त डाउनलोड भएछ, यो चाहिँ भएछ एलिगेन्ट भन्ने।
अरू अरू कम्तीमा दुईवटा चाहिँ भयो भने हामीलाई सजिलो हुन्छ।
त्यो ट्राभल भन्ने त यो हुँदैछ भर्खर। अनि दुईटा फेरि ब्याकग्राउन्ड भन्ने पनि रहेछ त। तिनवटा
ओपनबाट ओपन गर्दै गरौँ न, कुन चाहिँ भइसक्यो।
Click to open.
होइन यो त होइन, उता के अरे अडिसनबाटै ओपन गर्ने हो।
यो
यहाँनिर माथि फाइलभन्दा मुनि एउटा फोल्डर जस्तो छ नि, देख्नुहुँदैछ?
ए यहाँबाट
हजुर, त्यहाँ एउटा फोल्डर जस्तो आइकन छ, फोल्डर जस्तो, अथवा फाइलमा जानु न, फाइलमा जानु, ओपनमा जानु माथि।
यो कहाँ
ठिक छ, क्लिक गर्नु, क्लिक गर्नु। अब कहाँ छ भन्नु त, कहाँनिर पुगेको छ त्यो अघि डाउनलोड भएर?
डाउनलोडमा होला, अघि डाउनलोडमा ए एलिगेन्ट
ठिक छ, हो, त्यसलाई क्लिक गर्नु, ओपन गर्नु।
क्लिक।
ओपन भयो। अब सिधै प्ले गर्नु भने यहीँ प्ले गर्न पनि सक्नुहुन्छ, काटकुट गर्न पनि सक्नुहुन्छ, हिजो सिकेका कुराहरू यहाँ अप्लाई गर्न सक्नुहुन्छ। तर रेडिमेड फाइल हो, किन चलाउनु भन्ने लाग्छ भने। नेक्स्ट अर्को पनि फाइल डाउनलोड भइसक्यो कि? त्यो अहिले भर्खर खोल्नुभएको कुरो चाहिँ यहाँ आएर बसेको छ नि, त्यो नाम चाहिँ याद गर्नुपर्छ नि। हेर्नु त ती माथि अघि भर्खर ओपन गरेको छेउमा
हजुर।
एलिगेन्ट भन्ने आइरहेछ। अब अर्को पनि ओपन गरेदेखि चाहिँ मिक्स गर्न सजिलो हुन्थ्यो।
अर्को हेर्नु सर, मेरो नेट ट्राभल पनि भएछ, ट्राभल भएछ।
अर्को डाउनलोड भइसक्यो कि त्यसलाई पनि ओपन गरिदिनु।
ए अघि जस्तै भयो त।
गएर डाउनलोड नै हुन सकेन हो।
नेट स्लो थियो होला।
कस्तो लाइन गइदियो,
लाइन गयो कता डाउनलोड लाउनु र लाइन गई टालो।
लाइन गयो, डाउनलोड नै भएन।
ट्राभल
ओपन,
हजुर।
ठिक छ। अब मल्टी ट्र्याकमा क्लिक गरिदिनु, सिधै माथि यो वेब फर्म छोडिदिनु,
ट्र्याक।
क्लिक गर्नु। अब हामीले अडियो फाइलको नाम चाहिँ ध्यान दिएर सम्झिनु पर्ने हुन्छ।
हजुर।
त्यो ट्राभल र एलिगेन्टलाई क्लिक गर्दै घिसारेर यता ल्याउनु त।
कता ल्याउनु सर?
यो बिच हाम्रो ट्र्याक हो नि त, बिचको
हजुर।
बिचको।
यता ल्याउनु न, यता ल्याएर जहाँ छोडिँदा पनि हुन्छ, त्यहाँबाट ड्र्याग गरेर ल्याउने अनि यहाँ छोडिदिनु। अब छोडिदिनु, पछि मिलाउँला, अहिले जहाँसुकै छोडिदिनु।
हजुर।
ठिक छ। अर्कोलाई पनि ल्याउनु, सेकेन्डलाई पनि, सेकेन्डलाई अर्को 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 ट्र्याकमा राख्नु, एउटैमा किन खप्टिनु होइन। ठिक छ, तेस्रोमा लानुभयो, ठिक छ।
यसलाई।
अब तिनवटा टुलहरू छन्, हामीले तिन चारवटा टुलहरू छन् यहाँ माथि। अहिले म्यामको मुभ टुल एक्टिभ भइरहेछ, त्यही भएर मुभ भइरहेछन् तिनीहरू। कोही कोही बेला बिचमा चट्ट काटेर एउटा ब्लकलाई दुईवटा पार्नुपर्ने हुन्छ क्या, त्यो बेला चाहिँ कि यो आई लेखेको यता माथिको आई लेखेको सेलेक्सन टुलले काट्नु पर्यो हो, त्यसले त्यहाँ अलिकति सेलेक्ट गर्नुभयो भने हाइलाइट हुन्छ, डिलिट गरिदियो भने चट्ट दुई टुक्रा हुन्छ।
हजुर।
तर अलिकति डाटा चाहिँ खेर जान्छ, अलिकति अडियो चाहिँ फेरि उड्छ नि त डिलिट गर्दा त होइन। अलिकति एक सेकेन्ड पनि नउडाइकन काट्ने हो भने चाहिँ त्यहाँ रेजर टुल छ अर्को ब्लेड जस्तो सेकेन्ड अप्सनमा, त्यो रेजर टुल लगाएर चट्ट काट्नु त एकचोटि दुई टुक्रा पार्नु त लु।
के चाहिँ
त्यो होइन,
आमाले आउने भनेर कोठा चाहिँ
त्यही दराजमा।
हो, त्यो चाहिँ बाक्लो छ क्या।
Kavita ma'am
One click double click sir?
त्यहाँ Click, single click गर्नु अनि यतातिर हाम्रो अडियो ब्लकमा आउनु।
यहाँ गरेर
अडियो ब्लकमा हो, त्यहाँ कतैतिर चट्ट छोइदिनु त।
ए दुइटा
ठिक छ, यहाँ अब तल्लोलाई पनि दुई टुक्रा पारिदिनु। ठिक छ।
पनि दुई टुक्रा।
अब के गरौँ भने नि,
हजुर।
अघिल्लो माथिल्लो ब्लकको पछाडिको भागमा क्लिक गर्नु त। अब तपाईँ मुभ टुलमा जानु, यता माथि मुभ टुलमा जानु, फेरि त्यहाँ गर्ने काटिन्छ, क्लिक पार्नु।
ए टुल
अब अघिल्लो बक्सको पछाडिको भाग, पछिल्लो भागमा क्लिक गर्नु, क्लिक, डिलिट थिचिदिनु।
क्लिक।
हामी दुईवटा अडियो मिक्स गरौँ न काटेर।
क्लिक।
तपाईँले डबल क्लिक गरेर वेब फर्म भ्यूमा लगेर काटेर डिलिट गर्दा पनि हुन्थ्यो। ठिक छ, डिलिट थिचिदिनु न किबोर्डमा सिधै।
हजुर सर।
तल्लो ब्लकको अगाडिको भाग काटिदिनु, अगाडिको हो त्यो, Delete delete.
डिलिट। Delete. हजुर।
अब यो अलिकति खाली भयो नि, हेर्नु त यहाँनिर यति खाली भनेपछि तल्लो ब्लकको पछिल्लो टुक्रोलाई अलिकति सारेर अगाडि ल्याउनु त।
ए यसले नि यो टुलै
घिसार्नु, अघि त्यहाँ घिसार्नु न, ठिकै छ, धेर भयो धेर भयो, होइन होइन, डबल खप्टिन्छ फेरि। यो अगाडि जहाँ सक्यो त्यहाँदेखि सुरु गराइदिनु न, अगाडिको अडियो जहाँ सकियो त्यहाँबाट सुरु गराइदिनु।
ए
अब म्याम माउस चलाउँदै हुन्छ कि टच प्याड?
माउस त छ कि तर जोडेकै छुइनँ आज।
ठिकै छ, त्यसो भए नि अब अलिकति ओभरल्याप गराइदिनु, 1 सेन्टिमिटर जति ओभरल्याप भनेको खप्टाइदिनु त, भित्र छिराइदिनु त तल्लो ब्लकलाई,
टच। यति।
अझै अझै ठिक छ। यो चाहिँ सुन्दै हेर्दै कति सेकेन्ड कति मिनट भन्ने हुन्छ होइन। अब तपाईँ के गर्नु भने नि, यसलाई मिक्स थाहा नपाइकन मिक्स गर्नको लागि माथिल्लोको ब्लकको इन्डिङ भोल्युम डाउन गराइदिनु, तल्लो ब्लकको स्टार्टिङ भोल्युम पनि डाउन गराइदिनु। तपाईँ यहाँनिर एकचोटि क्लिक गर्नु, पहेँलो धर्को छ नि, भोल्युमको धर्को हो त्यो।
यहाँनिर क्लिक।
मैले देखाएको एनोटेसन आएन होला है, एउटा रङ आएको छैन हो, त्यहाँ क्लिक गर्नु त, टिक पार्नु, एउटा गाँठा बस्छ, छोडिदिनु। अब अलिकति पछाडि आउनु, निकै पछाडि आउनु त, त्यसकै पछाडि दाहिनेतिर, हो त्यहाँ क्लिक गर्नु, त्यहाँ क्लिक गर्नु, नछोड्नु है।
दाहिने हजुर।
अब चाहिँ अब तानेर तल लानु,
तल आउनु।
सिधै तल ल्याउनु त, तल तल, हो कस्तो राम्रो भएन, धेर तल उछिट्याइहाल्नु पर्ने।
ए यहाँ
होइन कोल्टे पार्नु है, कोल्टे अझै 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 त्यता आउनु, दाहिनेपट्टि आउनु अलिकति, भएन।
कस्तो गाह्रो।
होइन म्याम धेरै तल आउनु भएको छ नि त, अलि माथि जानु न, अलि माथि यता, ठिक छ, छोडिदिनु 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 छोडिदिनु। अब दोस्रो अडियोको पनि त्यसै गर्नु स्टार्टिङमा,
पनि यहाँनिर
तल्लो तल्लो अडियो छ नि, तल्लो अडियोमा पनि पहेँलो भोल्युम लाइन, त्यो होइन माथि पहेँलो भोल्युम चाहिँ हो, प्यान चलाउने होइन भोल्युम चलाउने हो।
क्लिक गर्यो।
क्लिक पार्नु, एउटा गाँठा बस्यो भनेपछि त्यो गाँठो अन्तिम सिमाना भयो। अब अलिकति अगाडि अर्को गाँठा बसाउनु र त्यसलाई चाहिँ तान्नु
कता पो थियो, अगाडि कि पछाडि पो?
अलिकति अगाडि, होइन जहाँ क्लिक गर्दा नि हुन्छ, ल त्यहाँ क्लिक गर्नु, ल त्यहीँ क्लिक गरिदिनु।
दाहिने कि देब्रे?
लु दुईवटा गाँठा बस्यो नि, अघिल्लो गाँठोलाई तान्नु त, अघिल्लो गाँठोमा क्लिक गरेर तलतिर तानिदिनु भयो। त्यसो होइन, माथि लगेपछि त भोल्युम ठुलो भइगयो नि, तल लाने हो, माथि होइन म्याम, तल झार्नु न, तल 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 भनेको पृथ्वीपट्टि हो त्यता।
यति यता
अलि अलि अगाडि ल्याउनु त,
छोडिदिउँ।
भएन, त्यहाँ खुँडे देखिरहेछ, एकदम कर्नरमा ल्याउनु न, कुनामा, चुच्चोमा,
हजुर।
अझै अझै चुच्चोमा आउँछ, कर्नरमा, एकदम कर्नरमा, छेउको कुनामा, हो ठिक छ, हो ठिक छ,
यहाँनिर छोडिदिउँ।
छोडिदिनु। त्यही भएर माउस चाहिन्छ भनेको। अब के देखियो भने नि अलिकति ब्लक पछाडि सरे जस्तो छ, अलिकति अगाडि सारिदिनु, थोरै तल्लो ब्लकलाई अलिकति देब्रेपट्टि थोरै,
देब्रेपट्टि यहाँ।
होइन छोडिदिन, त्यो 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 भोल्युम लाइनमा अब नछुनु।
ए
अब खाली ठाउँमा भन्नाले त्यो वेब फर्मतिर थिच्नु, त्यो भोल्युममा थिचिराख्नु भएको छ अझै पनि, त्यो माउसको टुप्पोलाई अन्त लानु त, हो ठिक छ। वेब फर्ममा ल्याउनु, तल्लो अडियो ब्लकमा थिच्नु। अडियो ब्लक भनेको यिनीहरू यो ठाउँ क्या, यो ठाउँमा थिच्नु न, ठिक छ। ल त्यहाँ थिच्नु, अलिकति अलिकति दाहिनेपट्टि देब्रेपट्टि सारिदिनु त थोरै, माथि ओभरल्यापको त्यो टाइम, ठिक छ, छोडिदिनु छोडिदिनु छोडिदिनु, धेर भयो, अलिकति अलिकति ब्याक आउनु, फेरि दाहिनेपट्टि लानु थोरै, ठिक छ, छोडिदिनु।
देब्रे। हजुर।
अब हाम्रो प्ले हेडलाई यहाँ राख्नु, यहाँ क्लिक गर्नु भनौँ न, सिधै त्यहाँ क्लिक गर्नु,
यो प्लेट नि, प्लेटलाई
त्यहाँ क्लिक गर्नु न, त्यो सार्नु पर्दैन। यहाँ क्लिक गरेपछि त्यो टाइम लाइन छ, घडी देखिएको, समय देखिएको भनौँ न, त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर आफै आउँछ। मेरो एनोटेसन बसेन है,
यो बस। ए 40
त्यो हो, ठिकै छ। त्यो 40मा क्लिक गर्नु त माथि 40 40मा हो, त्यहाँ क्लिक पार्नु त।
प्लेट आयो।
अब स्पेस थिचिदिनु, स्पेस, अनि सुन्नु,
स्पेस म्युजिक आयो।
याद गर्नुभयो, स्टप गर्नु त।
हजुर।
एउटा गीत हो कि हो कि होइन कि होइन कि भन्दा भन्दै अर्को गीत बिस्तारै सुरु भइगयो। हो यसरी हामी यसरी नै हो ट्याक्कै। अब म्यामलाई यो सुरुमा हात नबसेर टच प्याड भएर अप्ठ्यारो भएको, यो 10 सेकेन्डमा हुने काम हो खासमा। टक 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 काट्ने, सट्ट डाउन गर्ने, अनि त्यसलाई कति खप्टिने ठ्याक्कै त्यो दुईटा माथिल्लो ओह्रालो र तल्लो ओह्रालो चाहिँ ठ्याक्क एउटै लाइनमा हुनुपर्छ। अनि एउटा गीत सकिएको र अर्को गीत सुरु भएको पत्तै हुँदैन।
ए
अझ राम्रो तरिकाले काट्नलाई त्यो डान्स गर्ने गीतहरूमा त बिट ख्याल गर्नुपर्छ।
फर्स्टमा गरेको होला।
त्यो बिट ख्याल गरेर ट्याक्कै बिटमा काटियो भने दुइटैलाई अनि जोडियो भने त थाहै पाइँदैन, यो त स्टुडियोबाटै रेकर्ड नै यस्तो भएको रहेछ कि क्या हो जस्तो पनि हुन्छ।
हजुर। स्टप सेयर गर्नु किन हो?
हुन्छ म्याम, यति नै हो लगभग अहिले गरेको। अब यसपछि हामी थप कुरा गरेर हामी लगभग अब आधी घन्टामा बाँकी रहेका कुरा सक्छौँ।
हुन्छ सर, Thank you sir.
हस्, स्क्रिन सेयर गरेँ मैले। हामीले फर्स्ट सेसनमा हिजो पनि सजिला कुरा थिए, आज पनि सजिला कुरा छन् भन्ने नै मलाई लाग्छ मेरो बुझाइमा चाहिँ। सेकेन्ड सेसनमा इम्पोर्टेन्ट कुरा थिए हिजो पनि, आज पनि सेकेन्ड सेसनमा अलिकति इम्पोर्टेन्ट कुरा, लगभग सेकेन्ड सेसनका कुरा धेरै फर्स्ट सेसनमा पनि आइहाले।
अब मल्टिट्र्याकमा अडियो कसरी रेकर्ड गर्ने, ट्र्याक भोल्युम कसरी एडजस्ट गर्ने, हिजो हामीले इफेक्टहरू हाल्न सिकेका थियौँ, एम्प्लिफाई, रिभर्ब, कम्प्रेसरहरू यस्ता लगाउन सिकेका थियौँ। त्यो कुरो अलिकति मल्टिट्र्याकमा अलिकति फरक हुन्छ, अर्को तरिकाले लाउन सकिन्छ सजिलोको लागि है। त्यसका लागि इफेक्ट ऱ्याक भन्ने अर्को एउटा नयाँ फङ्सन चलाउनुपर्छ। अब हामीले एकदमै युजफुल हुन्छ, यो जानेनौँ र हामीले मल्टिट्र्याकमा काम गर्न थाल्यौँ भने दुःख बाहेक अरू केही पाउँदैनौँ। त्यही भएर इफेक्ट ऱ्याक एकदमै चलाउनुपर्छ। यति छिटो हुन्छ, यति आनन्द, यति झन्झट मुक्त हुन्छ यो चलाउन। मैले पनि यो 6-7 वर्ष अगाडि सिकेँ, मलाई यो थाहा थिएन, म धेरै दुःख गर्थेँ, पछि पो थाहा पाएँ यसरी हुँदो रहेछ, यो बिना पत्ता कति दुःख पाएँ मैले जस्तो लाग्यो। त्यसपछि हामी एउटा स्याम्पलको रूपमा एउटा सानो ट्र्याक म्युजिकमा गीत पनि रेकर्ड गर्छौँ, किनकि हामीलाई स्कुलमा कविताहरू वाचन गर्नुपर्ने हुन्छ कोही बेला, रमाइलोकै लागि पनि हामी गीत गाउन स्वभावले प्रकृतिले हामीलाई सङ्गीत मन पराउने बनाइदिएको छ। त्यसपछि हामी सेसनलाई सेभ गर्ने र अडियो फाइललाई सेभ गर्ने दुईटा डिफ्रेन्स के हो भन्ने कुरा पनि अघि बढ्छौँ। धेरै टाइम पक्कै लाग्दैन। हामीले यो कुरो पढिसक्यौँ, सिकिसक्यौँ। मल्टिट्र्याकको अडियोलाई कसरी वेब फर्ममा लाने भन्दा दुईपल्ट क्लिक गर्ने सकिने हो। ए यो मल्टिट्र्याकको अडियो एउटा कुनै माइनर कुरा उडाउनु पऱ्यो भने दुईपल्ट क्लिक गरे त सक्यो त है। अघि मैले यहाँ यताउता पार्दै गरेको छु, लेफ्टमा एउटा गीत, राइटमा अर्को गीत बन्ने बनाएर छु। ठिकै छ, यसको काम पनि अहिले तत्काल परेन। हामीले सुरुमा अडियो रेकर्ड गर्नेतिर जाउँ। हिजो हामीले अडियो रेकर्ड गर्न सिकिसकेका छौँ, त्यो मल्टिट्र्याकमा अर्कै तरिकाले रेकर्ड गरिन्छ। विशेष गरी ब्याकग्राउन्ड म्युजिक गीतहरूमा काम गर्दाखेरि अथवा गीत ट्र्याक म्युजिकमा काम गर्दा त वेब फर्मबाट रेकर्ड गरेर कामै हुँदैन। मल्टिट्र्याक एनी how अनिवार्य मल्टिट्र्याकबाटै, किनकि हामीले यसैबाट गीत पनि बजाउनु पर्ने हुन्छ, यसैमा रेकर्ड पनि गर्नुपर्ने हुन्छ। दुईटा काम, प्ले पनि गर्दै गर्छ, रेकर्ड पनि गर्दै गर्छ। दुईटा काम गर्नको लागि हाम्रो वेब फर्मबाट त सम्भव हुँदैन। वेब फर्म त जम्मा एउटा कुरो, एउटा अडियो फाइल मात्रै हेर्छ उसले। मल्टिट्र्याकबाट त्यो काम गर्छौँ हामी। ट्र्याक म्युजिकमा रेकर्ड गर्ने कुराहरू त्यो एकछिनमा हेरौँ ल। अहिले कसरी रेकर्ड गर्ने भन्ने मात्रै जाउँ। यहाँ तल रेकर्डको बटन छ तर थिचिँदैन है। यहीँबाट रेकर्ड गर्थ्यौँ हामी वेब फर्म भ्यूमा, तर अहिले थिचिरहेको छैन। यसको कारण के भने यो ट्र्याकलाई प्ले गर्न अराउने कि रेकर्ड गर्न अराउने त्यो अर्डर सुरुमा हामीले दिनुपर्छ। जस्तै यहाँनिर छ आर लेखेको, यो अरू एस भनेको सेलेक्ट हो। एउटा दुईटा तिनटै ट्र्याकमा अडियो फाइलहरू छन् भने म यो मात्रै बजाउँछु भन्दा यसमा क्लिक गरेर हामीले यसरी प्ले गऱ्यौँ भने यो बिचको मात्रै बज्छ, यतातिरका अडियोलाई उसले बजाउँदैन। कहिलेकाहीँ टेस्ट गर्नको लागि हामीले सेलेक्ट गरेर त्यो मात्रै अडियो बजाउनुपर्छ, अन्त फेरि पाँचैवटा ट्र्याक बज्छन्, डाङ डाङ डुङ्गु सबै सुरु हुन्छ। हामीले यो मात्रै ट्र्याक सुन्छु है भन्दा यहाँ सेलेक्ट गर्ने हो। यो यतातिर अरूतिर नगरौँ, म्युट भनेको थाहा छँदैछ, पुरै अडियो चुप लगाइदिन्छ। सेलेक्ट भनेको यो मात्रै बजाउँछ, म्युट भनेको पुरै आवाज बन्द गराइदिन्छ, आर भनेको रेकर्ड गराउँछ। आर थिचेपछि अनि यहाँ हेर्नु त है, अब सुरु भयो नि त है, मैले बोलेको आइरहेछ। यहाँ हेर्नु, यहाँ मेरो आवाज म जति बोल्छु चुप लाग्दा तल जान्छ। इन्डिकेटर हो यो, हाम्रो भोल्युम लेभल इन्डिकेटर। कति ठुलो बोलिरहेको छु, धेरै ठुलो बोल्यो भने रातो आउँछ यसरी ऊ, सानो बोल्यो भने सानो आवाज आउँछ, निकै परबाट बोल्यो भने धेरै तल आवाज आउँछ। यसरी हामी आफ्नो आवाज मोनिटरिङ गर्न सक्छौँ। मेरो यहाँ दुईटामा आउनुपर्ने एउटा मात्रै आइरहेछ क्या, मेरो मोनो रेकर्ड भएर हुन खोजिरहेछ, एउटा मात्रै काम। मैले अहिले यहाँ रेकर्ड गरेँ भने एकतिर मात्रै रेकर्ड हुन्छ। यो खासमा यता दाहिने यता देब्रे हो, यहाँ दुईटा ब्लक छन्, एउटा ब्लकमा मात्रै मेरो आवाज आइरहेछ। यस्तो बेलामा यहाँनिर एउटा मिलाउने ठाउँ छ, हेरौँ यहीँ होला सायद। यो एरोमा जाउँ, स्टेरियो कि मोनो? मेरो त स्टेरियोतिर गयो भने त बिग्रिहाल्छ, मेरो त लेफ्टतिर मात्रै बज्ने खालको रेकर्ड हुन्छ। त्यसैले म मोनोमा जान्छु र माइक्रोफोन छान्छु। मेरो साउन्ड कार्डको नाम फोकस राइट हो, त्यही भएर यहाँ त्यो देखाइरहेछ। सर म्यामहरूकोमा हेडफोन अथवा सिस्टम अडियो के देखाउँछ, नर्मली पर्दैन। मेरो जस्तो समस्या भयो भने मात्रै हेर्नुहोस् है त मेरोमा समस्या के। Hello hello test microphone test, हेर्नुहोस् त लेफ्टतिर मात्रै, माथि मात्रै आवाज छ, तल आवाज छैन। यो मेरो साउन्ड कार्डको कारणले यस्तो भएको, खासमा यो समस्या भएको होइन, यसलाई मैले मोनो पारेर रेकर्ड गर्नुपर्ने भएको चाहिँ हो।
म मोनोमा जान्छु अनि रेकर्ड गर्छु। हेर्नु है, आर थिचेकै छ, म यहाँदेखि रेकर्ड गर्छु। Hello hello test mic test, ठिक छ नि। अहिले लेफ्ट राइट भन्ने नै छैन, जम्मा बिचमा रेकर्ड हुन्छ। भोइस भनेको जहिले पनि मोनोमै रेकर्ड गर्दा राम्रो, स्टेरियोमा रेकर्ड गरेको नराम्रो। ठिक छ, यसरी मैले रेकर्ड गर्न सक्ने भएँ। यसको मतलब केही छैन, मल्टिट्र्याकमा हामीले आरमा थिच्ने हो अनि चाहिँ रेकर्ड गर्ने हो, त्यति हो थप कुरा भनेको। आरमा थिच्छु अनि रेकर्ड गर्छु। जस्तै अहिले म एउटा सानो टेक्स्ट पढेर स्याम्पलको लागि थिच्न त थिचेँ, तर मेरो प्ले हेड कहाँ छ छैन, कता छ कतै, थिच्न थिचेँ के भयो, मैले फेरि स्टप गरेँ। म प्ले हेड ल्याउँछु, सुरुमा प्ले हेड ल्याएँ। अब मैले बोल्न सुरु गरेँ है। जीवनमा कति उकाला काटियो होला र कति ओह्राला झरियो होला, तर थोरै व्यक्तिले मात्र घनघस्याको उकालो चढेका होला। यो कस्तो उकालो हो? मैले यहाँ बिगारेँ है, यो पछि म काटेर देखाउँछु। यो यस्तो उकालो हो जो कठोरतामा अद्वितीय छ। अघोरी गाडदेखि उकालिन थालेको यो डाँडा सहारा मरुभूमिको तिर्खालाई बिर्साउँछु झैँ, फेरि बिगारेँ, बिर्साउँछु भने झैँ, तर तपाईँतिर हेरेर खिस्स हाँस्छ। संसारले अनेकौँ काँचुली फेरिसक्यो, देशका अरू भागले हजारौँ नयाँ दृश्य देखिसके, तर यो उकालो अनन्तदेखि उस्तै छ। युगहरू बिते, समयले टाप लगायो, तर घनघस्याको उकालो उत्तिकै घोसोमुन्टो लगाएको लगाएछ। हेर्नु है, अब मैले नि यो बिग्रेको यहाँ काट्नलाई मल्टिट्र्याक भ्यूमा त सकिँदैन नि। यहाँ बिग्रियो, मैले यसरी च्वाट्ट पारेर काट्न खोजेँ, घिस्रिन्छ, यहाँबाट काटेँ टुक्रिन्छ है, टुक्रेर दुईवटा हुन्छ, ए दुईवटा भयो त गयो हेर्दा हेर्दै हो। त्यही भएर फुत्त फुत्त हामीले वेब फर्ममा जानुपर्ने, दुई टुक्रा भइदियो। अब यहाँबाट समाउन थाल्यो भने त यो त कहाँ कहाँ पुग्छ चिप्लेर। Control Z control Z control Z गरेँ। अब यसलाई एडिट गर्नको लागि मलाई सुरुतिर लगेँ, किन बिचमा राख्नु गरी हराउँछ फेरि बिचमा राख्नु, सुरुमा लगेर टाँसिदिएँ। यहाँ अर्को रेकर्ड भइरहेको छ, यसलाई मैले डिलिट गरेँ, सिधै डिलिट थिच्ने, डिलिट दुईचोटि क्लिक गरेँ, वेब फर्म भ्यू खुलो।
यो यस्तो उकालो हो जो कठोरतामा मैले यहाँ बिगारेँ है, यो पछि म काटेर देखाउँछु।
यहाँ मैले बोलेको छु, बिग्रेको छ, यहाँदेखि यहाँसम्म हो थाहा पाएँ, सिधै डिलिट गरेँ।
यो यस्तो उकालो हो जो कठोरतामा फेरि बिगारेँ, बिर्साउँछु सहारा मरुभूमिको तिर्खालाई बिर्साउँछु झैँ।
यहाँ पनि सुन्छु, यहाँ सुन्नु है, बिर्साउँछु भन्ने मदेखि बिगारेको रहेछु। अब मैले जुम नगरी काट्नै सक्दिनँ। यहाँ सुन्नु,
यो डाँडा सहारा मरुभूमिको तिर्खालाई बिर्साउँछु झैँ, फेरि बिगारेँ, बिर्साउँछु भने झैँ, तर
अब यो बिर्साउँछु ठिक छ, यहाँ बिचमा बिर्साउँछु छ कहाँ छ कहाँ छ। अब मैले मार्क टुल प्रयोग गर्ने भए हिजो सिकेको, म प्ले गर्छु अनि एम थिच्न रेडी भएर बस्छु। एम
सहारा मरुभूमिको तिर्खालाई बिर्साउँछु झैँ,
मैले फ्याट्ट हानिसकेँ बिर्साउँछु भन्ने बित्तिकै। अब म यसो गरेँ, अब यो बिर्साउँछु हो कि यो बिर्साउँछु हो, म सुन्छु। बिर बिर भन्दैछ यहाँ। अब मैले यो बिर्साउँछुलाई सिलेक्ट गरेँ र यहाँसम्म डिलिट गरिदिएँ। अब अर्को बिर्साउँछु यहाँबाट छ है, एकदमै छिट्टो जोड्नुपर्ने छ मलाई, टक्क यहाँदेखि यहाँसम्मको डिलिट गर्नुपर्ने छ है। यहाँ अब हेरौँ त कस्तो भएछ।
तिर्खालाई बिर्साउँछु भने झैँ, तर तपाईँतिर मरुभूमिको तिर्खालाई बिर्साउँछु
अलिकति यहाँ बढी नचाहिने कुरो रहेछ, यसलाई पनि उडाइदिउँ।
को तिर्खालाई बिर्साउँछु भने झैँ, तर तपाईँतिर हेरेर खिस।
ठिकै छ, यो धेरै टाइम यहाँ वेस्ट नगरौँ।
युगहरू बिते, समयले
यसरी बिग्रियो भने एकछिन ग्याप छोडिदिने ताकि हामीलाई थाहा होस् पछि। यहाँ मैले ग्याप छोड्नुको अर्थ चाहिँ यो अगाडिको भाग बिग्रेको रहेछ भन्ने लागोस्। यति गरेँ, मैले यसलाई एम्प्लिफाई गरेँ, मैले यसलाई इफेक्टमा गएर रिभर्ब लगाएँ। यी हामीले हिजो सिकेको कुरा, त्यही भएर मैले छिट्टो गर्दैछु, सुन्दा पनि सुनिनँ, मलाई थाहा छँदैछ। मैले फेरि इफेक्टमा गएँ, इक्वलाइजरमा गएर अलिकति मैले क्लिन आओस्, क्रिस्टल क्लियर सुनियोस् जस्तो लागेर मैले त्यसलाई बुस्ट गराएँ। इक्वलाइजरबाट धेरै यी खुट्टाहरूले दुईपट्टि छुन थाले। अब अलिकति म कम्प्रेस गरिदिन्छु।
अनि मेरो साउन्ड ब्यालेन्समा आउँछ। डिएसआर खासै चलाउनु पर्दैन, मैले त्यत्रो धेरै इफेक्ट हुने गरी बोलेको छुइनँ पक्कै पनि।
यो यस्तो उकालो हो,
यस्तो भएको रहेछ, अलिक किन त्यस्तो राख्ने, गुनासो किन छोड्नु भन्दा म डिएसआर पनि गरिदिन्छु। लु मल्टिब्यान्ड कम्प्रेसरमा जाने, रिसेटमा जाने, डिएसआर गर्ने, अप्लाई गर्ने, त्यो पनि गयो, आनन्द छ। यी अब म फेरि एकचोटि नर्मलाइज पनि गर्छु। यहाँ गएर यी नर्मलाइज भनेको नर्मल भोल्युम कति हो त्यति पुर्याइदिए लु, म त थाहा पाउँदिनँ कति हो कति, ओके यति नर्मलाइज।
कठोरतामा अद्वितीय छ। अघोरी गाडदेखि उकालिन थालेको यो डाँडा
ठिक छ। अब हामीले काम सक्यौँ नि त। रेकर्ड त मल्टी ट्र्याकमै रेकर्ड गरेको थियो, तर हामीले डबल क्लिक गरेर वेबफर्म भ्यूमा आएर एडिट गऱ्यौँ। अब मल्टी ट्र्याकमा ठिकै छ। मैले अहिले भर्खरै त्यो के लगाएँ भने रिभर्ब लगाएँ, त्यो रिभर्ब म लाउँदिनँ है।
जो कठोरतामा अद्वितीय।
रिभर्ब मैले हटाइदिएँ, मैले केही गरिनँ खासै, काटकुट मात्रै पारेँ। मल्टी ट्र्याकमा आएँ म, यहाँ मेरो छ, यसलाई जुम गरौँ कि कन्ट्रोल थिचेर। आजको हाम्रो सिक्ने कुरा लगभग सक्नै आँट्यो, अगाडि ल्याउँदैछु म। म चाहिँ यसले एउटा गीत राख्नु पर्दैन भयो कि यहाँ ट्राभल भन्ने कहाँ थियो अघि खोलेकै रहेछ। ल मैले ट्राभल भन्ने खोलेँ, ट्राभल ए ओपन, मल्टी ट्र्याकमै खुल्छ, खुलोस् हामी मल्टी ए वेबफर्ममा खुल्छ, मल्टी ट्र्याकमा जाउँ। त्यो ट्राभल भन्ने हेरौँ। अब यहाँ तल आएछ सबभन्दा, घिसाएर ल्याएर यहाँ राखिदिउँ। माथि म्युजिक राख्ने, मुनि अडियो राख्ने गर्दा मलाई चाहिँ काम गर्न सजिलो हुन्छ। म यसमै बानी परेको छु, त्यही भएर जहिले म माथि म्युजिक राख्छु, तल अडियो राख्छु। पक्कै पनि म्युजिक ठुलो छ, यहाँ वेबफर्म पुरै खचाखच देखिरहेछ। नर्मल्ली मेरो भोइस त सानो छ, वेबफर्म हेरेर थाहा हुन्छ, त्यही भएर सामान्यतया म यता घटाइदिइहाल्छु। सुरुमै 4-5 डिबी चाहिँ मैले घटाइदिएँ, -5मा राखिदिएँ। अब हेरौँ, प्ले गरौँ,
जीवनमा कति उकाला काटियो होला र कति ओह्राला झरियो होला, तर
कति हो कति ठुलो भयो, अझै म घटाउँछु लु। अब के गरौँ,
थोरै व्यक्तिले मात्र घनघस्याको उकालो
अझै पनि ठुलो छ। अब चाहिँ छोडिदिउँ। अब कसो गरौँ भने नि, अब हामी यो भोल्युम लाइन चलाउँ। म ठ्याक्कै यहाँ आएर बोल्न आँटेँ, म यहाँ चट्ट घटाइदिन्छु। मेरो आवाज सुरु भयो कि म्युजिक तल झरिहाल्यो। अब यहाँ अलिकति यति धेरै सानातिना कुराहरूमा पनि म्युजिक ठुलो पार्नु आवश्यकता छैन, तर जस्ट यसो हेर्नको लागि पछि हामी यसो गर्न सक्छौँ। कहिलेकाहीँ दुईवटा विज्ञापन आइरहँदाखेरि विज्ञापनमा प्रसङ्ग फेरिन्छ, प्रसङ्ग फेरिँदा अलिकति ग्याप हुन्छ, म्युजिक चेन्ज हुन्छ, त्यो कन्डिसनमा ठुलो पार्न आवश्यक हुनसक्छ। जस्तो मैले प्ले गरेँ है। अब
जीवनमा कति उकाला काटियो होला र कति ओह्राला झरियो होला, तर थोरै व्यक्तिले मात्र घनघस्याको उकालो चढेका होलान्। यो
यसलाई पनि हामीले अलिकति ठुलै राख्दा पनि हुन्छ, धेरै सानो पनि भयो, अलिकति म्युजिक सुन्यो भने पनि राम्रै सुनिन्छ। ठिक छ, अब मैले प्ले गरेँ है त।
जीवनमा कति उकाला काटियो होला र कति
अब हेर्नु, हामीले ठुलो प्रोजेक्ट गऱ्यौँ, हामीले एउटा लामो नाटकै पढ्यौँ भने हामीले रेकर्ड गर्दा सधैँ एउटै टुक्रोमा रेकर्ड गरिन्छ भन्ने छैन, गरिसक्यो, कहिलेकाहीँ मिस्टेक हुन्छ, अनि फेरि यहाँ हेर्नु मल्टी ब्लकमा रेकर्ड गरिन्छ क्या। जस्तो एउटा ट्र्याक त यो भयो नि, अर्को ट्र्याक हामी यहाँबाट सुरु गर्छौँ, यहीँबाट रेकर्ड गरिदिने हो। टाउकामा चिप्लो न चिप्लो बरफको केस फुलाएर आफ्नो अरहरो वृद्धि शरीरमा काला रुखहरूको जिङ्ग्रिङ्गे भुत्ला ठड्याई यो घनघस्या गजधुम्ब परेर बसेको छ। मैले अर्को पनि रेकर्ड गरेँ। अब हरेकको भित्र छिर्दै त्यसको पनि यो रिभर्ब लगाउँदै यस्ता टुक्रा कहिलेकाहीँ त 15-20 वटा टुक्रा हुन्छन्। अब 15-20 वटा टुक्रा छिर्दै रिभर्ब पनि कति नम्बरको रिभर्ब लगाइयो, सबै काम गर्न हैरान हुन्छ। मैले धेरै दुःख पाएको छु भनेको यही हो। यसलाई हामी एकैचोटिमा सबै ब्लकहरू, यस्ता ब्लक अरू पनि हुन सक्छन्, यी अर्को ब्लक यहाँ यता छ, अर्को एकछिनमा रेकर्ड मैले अहिले कपी पेस्ट गर्दैछु ब्लकलाई। यस्ता धेरै रेकर्ड गर्दै गयौँ हामीले, यहाँ अर्को रेकर्ड थप्यौँ, यी फेरि अर्को पनि अडियो ब्लक बन्यो,
भुत्ला ठड्याई।
ए यहाँ सानो टुक्रा छन्, सबै टुक्रालाई अडियो डबल क्लिक गर्दै रेकर्ड इफेक्ट लगाउँदै गर्दाखेरि अलिक समस्या हुन्छ। यिनीहरूलाई एकैचोटि एउटै इफेक्टमा बाँध्न सकिन्छ। कसरी गर्ने भन्दा नि एउटा नयाँ कुरो, यहाँनिर छ ऱ्याक इफेक्ट। हाम्रो पढ्ने विषयवस्तु हेर्नुहोस् त, यहाँनिर इफेक्ट ऱ्याक भनेको छ नि, अरू हामीले सिकिसक्यौँ। इफेक्ट ऱ्याक एउटा इम्पोर्टेन्ट कुरा, त्यो इफेक्ट ऱ्याक चाहिँ यहाँनिर छ, जहिले पनि यहीँ हुनुपर्छ। त्यहाँ भएन भने, यहाँ भएन भने हामी यहाँ रिसेट गरिहाल्छौँ, वर्क स्पेस तल डिफल्ट रिसेट गर्छौँ, त्यसपछि यहाँ आइहाल्छ। यहाँ ब्राउजर छ, इफेक्ट ऱ्याक, मार्कर, प्रप छ, अरू केही चाहिएन, अरू कुनै चलाउनु पर्दैन, इफेक्ट ऱ्याक मात्रै हेर्ने हो। अब हामीलाई म्युजिकमा त केही लाउनै पर्दैन, म्युजिक त अलरेडी सबै कुरो मिक्स भएर आएको छ, रेडिमेड कुरो हो। अब हाम्रो भोइसमा लाउनु पर्ने हो नि त इफेक्ट, हामी रिभर्ब लगाउँछौँ भोइसमा, छुट्टै हुँदैन। नोइज चाहिँ यहाँबाट रिडक्सन हुँदैन नि, नोइज रिडक्सनको लागि चाहिँ भित्रै गएर हाम्रो त्यो क्याप्चर नोइज गर्ने कुरो चाहिँ यहाँबाट हुँदैन, धेरै कुरो हुँदैन अगाडिबाट। तर हाम्रो इफेक्टमा लगाउने इको, कम्प्रेसरहरू, यहाँ कति कुरो छ यहाँनिर। त्यो रिभर्ब, विशेष गरी रिभर्ब हेर्नु है त। टोटल भोल्युम, जस्तो मैले यिनीहरूको सबैको भोल्युम बढाउन चाहेँ भने यहाँबाट मैले बढाइदिएँ भने यसको पनि, यसको पनि, यसको पनि, यसको सबैको भोल्युम बढ्छ, पुरै ट्र्याकको। मैले हरेकको टुक्राको भोल्युम बढाउनु पर्दैन, यो ट्र्याककै भोल्युम हो पुरै। त्यसै गरी ट्र्याकैभरि सबैलाई रिभर्ब लगाइदिने हो भने बारम्बार रेकर्ड गरिराख्नुपर्छ, कतिपल्ट डिलिट गरिदिन्छ, हरेकचोटि गएर रिभर्ब लगाइरहँदाखेरि हैरान हुन्छ। त्यसो हुँदाखेरि एकैचोटि लाउने हो भने यो ट्र्याक नम्बर कतिमा छौँ भन्दा ट्र्याक नम्बर 2मा छौँ। ट्र्याक नम्बर 2मा छौँ भनेपछि हामी यहाँनिर 2 नम्बरमा जान्छौँ, 2 नम्बरलाई अन गर्छौँ, अन भयो। ट्र्याक नम्बर 2 लेखिरहेको छ, मैले यहाँ ट्र्याक नम्बर 2मा थिच्ने बित्तिकै यहाँ ट्र्याक 2 आइहाल्यो। मैले यहाँ थिच्ने भएदेखि यहाँ ट्र्याक 1 आइहाल्यो। मैले अलिकति मिस्टेक गरेँ, मैले यहाँ थिच्ने बित्तिकै ट्र्याक 2 आयो। अब यो 1 2 भनेको चाहिँ त्यो होइन है, ट्र्याक 2 थिच्ने बित्तिकै यहाँ 2मा थिच्ने बित्तिकै यहाँ ट्र्याक 2 आयो। अब मैले यहाँनिर इफेक्टहरू लाउन थाल्छु, कहाँबाट थाल्छु भने नि यहाँनिर एरोमा जान्छु, एरोमा थिच्ने बित्तिकै इफेक्टहरू आए। कतिवटा इफेक्ट लाउने भनेर चाहिँ गनेको है, यो 1 2 3 4 5। ट्र्याक नम्बर 2मा कतिवटा इफेक्ट एकैचोटि लगाइदिने भनेर यहाँ गन्दैछ। मैले 1 नम्बरमा रिभर्ब लगाइदिने भएँ, रिभर्ब, रिभर्ब। मलाई अब अडियो आयो पछाडि ब्याकग्राउन्डमा भने अलिकति धेरै रिभर्ब चाहिन्छ, लु मैले 44 पुऱ्याइदिएँ अनि बन्द गरिदिने यसलाई। त्यो रिभर्ब लाग्यो, यहाँ पावर अन भयो नि। 2 नम्बरमा म अब हरेकलाई इक्वलाइजर लाएर मेरो भोल्युम तिखो पार्न चाहिनँ, मैले यहीँबाट इक्वलाइजर छानिदिएँ, इक्वलाइजर, इक्वलाइजर, फेरि यति यति गरेपछि यहाँ मिलाउने हो, सट सट मिलाउने हो, अप्लाई चाहिँदैन। यहाँ बन्द गर्ने बित्तिकै आफै अप्लाई भइगयो। यो पावर बटन छ नि, यो पावर बटन हरियो भएपछि यो अप्लाई भयो, अप्लाई भयो, अप्लाई भयो, दुईवटा। अब हेर्नु है, मैले रिभर्ब लगाएकै छुइनँ मेरो भोइसमा अघि यसो यसो डबल क्लिक गरेर, तर मल्टी ट्र्याकमा मैले यताबाट इफेक्ट ऱ्याकबाट रिभर्ब लगाइदिएँ। अब सुनौ,
उकालिन थाले।
सुरुदेखि सुनौ,
जीवनमा कति उकाला काटियो होला र कति ओह्राला झरियो होला, तर थोरै व्यक्तिले मात्र घनघस्याको उकालो चढेका होला। यो यस्तो उकालो हो जो कठोरतामा अद्वितीय छ। अघोरी गाडदेखि उकालिन थालेको यो डाँडा सहारा मरुभूमिको तिर्खालाई बिर्साउँछु भने झैँ तपाईँतिर हेरेर खिस्स हाँस्छ। संसारले अनेकौँ काँचुली फेरिसक्यो।
कत्रो ठुलो आयो मेरो आवाज, याद गर्नुभयो कि भएन? म मेरो ग्राफिक इक्वलाइजरमा जान्छु, मैले अघि हाई फ्रिक्वेन्सी बढाएको थिएँ, यहाँ अघि नै बढाएको थिएँ, म यसलाई तल झार्छु। यसलाई मैले बरु बुस्ट गरिदिएँ, यो तिखो साउन्डलाई यता दाहिनेपट्टि तिखो साउन्ड हुन्छ भनेको थिएँ। अब म फेरि एकचोटि प्ले गरेर हेर्छु, त्यसपछि अनि हामी अर्को कुरातिर जाउँ।
जीवनमा कति उकाला काटियो होला र कति ओह्राला झरियो होला, तर थोरै व्यक्तिले मात्र घनघस्याको उकालो चढेका होला। यो यस्तो उकालो हो जो कठोरतामा अद्वितीय छ। अघोरी गाडदेखि उकालिन थालेको यो डाँडा सहारा मरुभूमिको तिर्खालाई बिर्साउँछु भने झैँ तपाईँतिर हेरेर खिस्स हाँस्छ। संसारले अनेकौँ काँचुली फेरिसक्यो, देशका अरू भागले हजारौँ नयाँ दृश्य देखिसके, तर यो उकालो अनन्तदेखि उस्तै छ। युग।
महसुस गर्नुभयो होला कति फरक पर्छ यसरी रेकर्ड गरेर कक्षामा प्रस्तुत गर्नुमा, सामान्य रेकर्ड गर्नुमा र यसरी रेकर्ड गर्नुमा धेरै राम्रो इफेक्ट आउँछ।
अब हामी अन्तिम कुरो मात्रै, हामीले लगभग सबै कुरो सिकिसक्यौँ, तर प्र्याक्टिकल्ली गीत कसरी गाउने भन्ने पनि कतिपय सर म्यामहरूलाई राम्रो गीत गाउने रहर हुन्छ। तुफान छोटरा सरले हाजिर भयो भन्नुहुन्छ। हाजिर अब ठ्याक्कै म 2 मिनटदेखि 3 मिनटभित्रमा म आजको कोर्स नै सक्छु, त्यसपछि हाजिर गरौँ है। हाजिरको लागि म फेरि स्क्रिन सेयरमा छु, यतातिर लाग्नुभन्दा अब कसरी गीत गाउने ल यही कुरो हो, हामीले थ्योरी सिकिसक्यौँ, तर एकचोटि गरेर पनि हेरौँ न, किनकि हामीले यो सिक्ने क्रममा गीतहरू पनि सहभागी सर म्यामहरूले गाउनु भएको देखियो, केही न केही खालको राम्रो आफ्नो आवाज आफैलाई राम्रो लाग्न पनि सक्छ। त्यसरी इफेक्टहरू लगाएर पहिलोचोटि सुनेको हो नि त हामीले, यस्तो गीत अहिलेसम्म इफेक्ट लगाएर काराओके त्यो म्युजिक ट्र्याकमा अहिलेसम्म गाएको पक्कै छैनौँ होला। गाए पनि एकदमै एकातिर रेडियो बजाएर अर्कोतिर मोबाइल राखेर गायौँ होला, एकदमै काम चलाऊ। त्यसरी त त्यो हुने कुरै भएन, राम्रो हुने कुरै भएन। रेकर्डिङ स्टुडियोमा जत्तिकै पारेर गाउन सकिन्छ अलिकति ध्यान दियो भने। मैले यहाँ जहाँ छन् बुद्धका आँखा जुन मैले हिजो गाएँ त्यही गीतको ट्र्याक म्युजिक यहाँ ताने, त्यसलाई मैले यहाँ ल्याएँ। म जहिले पनि म्युजिकलाई पहिलो ट्र्याकमा राख्छु। लोडिङ हुँदैछ, आवाज कताबाट आइरहेछ, ठिक छ। मैले यो तानिसकेँ, यता आएँ, यो ट्र्याक म्युजिक हो, सुन्नुभयो होला, निकै राम्रो गीत छ यो। अब मैले हिजो ठ्याक्कै बिचबाट गाउन थालेको थिएँ, सुरुको गाइनँ। अब यो ट्र्याक म्युजिक गयो, यसको यो किन सानो आयो भने मैले अघि 11 dB घटाएको छु यहाँनिर। मैले यसलाई ठिक्क नर्मलमा ल्याएँ भने धेरै ठुलो छ। अब मैले गीत गाउँदाखेरि मेरो कानमा हेडफोन हुन्छ, कानमा हेडफोन नलाइकन गाउनै सकिँदैन, किनकि ल्यापटपमा बज्दै पनि छ, रेकर्ड पनि हुँदैछ भन्दाखेरि ल्यापटपले आफैले बजाएको साउन्ड आफैले रेकर्ड गरिदिन्छ फेरि। त्यसो हुँदा तपाईँको प्योर भोकल आउँदैन, तपाईँले भोकल रेकर्ड गर्दा तपाईँको म्युजिक पनि मिक्स भएर त्यहाँ जान्छ, त्यसले पछि नोइज रिडक्सनहरूको इफेक्टहरू प्रोसेसिङ गर्दा डिस्टर्ब गर्छ। तपाईँ हेडफोन लाउनुहुन्छ, तपाईँको ट्र्याक म्युजिक हेडफोनमा बज्छ अनि तपाईँ माइक्रोफोनबाट गाउनुहुन्छ, जुन कुरो यहाँ तल्लो लाइनमा आएर बस्छ। म तल्लो लाइनको रेकर्ड अन गर्छु अनि यहाँबाट रेकर्ड गर्ने हो। त्योभन्दा पहिला म इफेक्टहरू पनि लगाइदिन्छु। म नर्मल्ली दुईवटा इफेक्ट लगाउँछु नर्मल्ली। यहाँ क्लिक गर्छु अनि यता जान्छु, रिभर्ब लगाउँछु, सुरुमै लगाइदिने नि, ढुक्क हुन्छ नि। लगभग ल मैले 40 लगाइदिएँ, अरू अरू लगभग मिलेकै छ नि, यहाँ बिच बिचतिर छन्, ठिक छ। 100को 100 यो तल्लो चलाउने हो, लगाइदिएँ। म ग्राफिक इक्वलाइजर पनि लगाउँछु, मेरो क्रिस्टल क्लियर आओस् न। EQ 10 band, यहाँ मेरो फेरि बुस्ट भएछ, यो नर्मलमा झारेँ मैले, ठिक छ। त्यति धेरै चलाउनु पर्दैन मैले मेरो माइक्रोफोनमा। यति दुईवटा लगायो भने अरू पर्दैन, किनकि नोइज मेरो माइक्रोफोनमा लगभग छैन नै। अलिकति ध्यान दिएँ भने कम्प्रेसर पनि चाहिँदैन लगभग, डिस्टेन्स मेन्टेन गरेर पपहरूबाट बचाएँ भने मेरो आवाजलाई ठिक छ। अब हामी यहाँ प्ले हेड राख्ने अगाडि राख्दा पनि हुन्छ। कहाँबाट रेकर्ड गर्न सुरु गर्ने हो, मेरो कानमा यसको गीत आउँछ र म त्यही गीतको अनुसार म गीत गाउँछु। अब म हिजो बिचदेखि गएको थिएँ, आज पनि म बिचदेखि गाउन मन लाग्यो, मलाई प्ले हेड यहाँ राखेँ र मैले गाउन सुरु गरेँ है। र मैले रेकर्ड बटन थिचेको छु। मैले यो ऱ्याकमा रिभर्ब र यहाँ रिभर्ब र ग्राफिक इक्वलाइजर माथिल्लो ऱ्याकमा थिच्दा त यो हराउँछ नि, किनकि यो त ट्र्याक 1 को इफेक्ट, ट्र्याक 1मा कुनै पनि इफेक्ट छैन। ट्र्याक 3मा पनि केही छैन। ट्र्याक 2मा दुईवटा इफेक्ट अन छन्। मैले सुरु गरेँ। माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया
स्वर्गादपि गरियसे। जहाँ छन् बुद्धका आँखा।
मैले स्पेस थिचेर रोकेँ। अब मैले के गर्न सक्छु भने मेरो भोल्युम सानो भयो भने मैले प्रिभ्यू गर्दै सुन्दै हेर्दै मैले त यहाँनिर लगाइसकेको छु। यहाँ हेर्नु न, यो रिभर्ब लगाइसकेँ, ग्राफिक इक्वलाइजर लगाइसकेँ। मैले खासै धेरै मिक्सिङहरू गर्नु पर्दैन, त्यति धेरै नोइज पनि छैन मेरो माइक्रोफोनमा। यति मात्रै मिलाउने हो, मेरो ट्र्याक कत्रो छ र मेरो भोल्युम कत्रो छ, यिनीहरूको मिसम्याच भएन भने कहिलेकाहीँ भोल्युम आफ्नो आवाज हराउने, कहिलेकाहीँ आफ्नो आवाज मात्रै आउने, ट्र्याक म्युजिक नआउने, यसको ब्यालेन्स चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि सुनेरै गर्ने हो।
माया नेपालको लाग्छ नेपाली इतिहासको माया नेपाल।
अलिकति ट्र्याक म्युजिक पछ्याउन बानी हुनुहुने सर म्यामहरूले पक्कै थाहा पाउनुभयो यहाँ केही मिसम्याच भयो, टाइमिङ चिप्लेको छ। अलिकति हेभी खालको साउन्ड कार्डहरू प्रयोग गरियो भने यसमा थोरै त्यो डिले भन्ने अलिकति एउटा फङ्सन हुन्छ, फङ्सन त के भन्नु, प्रोसेसिङ गर्दाखेरि अलि हेभी क्वालिटीको फाइलहरू बनाउँदाखेरि कम्प्युटर हल्का स्लो भइदिन्छ, जुन 100 मिली सेकेन्ड 200 मिली सेकेन्डसम्मको डिले हुन्छ, ढिलो। त्यसो भयो, त्यस्तो थाहा पाइयो भने हामीले जुम गरेर कम्तीमा नि 100 मिली सेकेन्डसम्म अगाडि तान्न सक्यौँ भने अन्दाज गरेर तानौँ। मैले यति तानेँ, प्ले गरेर हेरौँ।
माया नेपालको लाग्छ नेपाली इतिहासको माया नेपालको लाग्छ नेपाली इतिहासको माया प्रकृतिको लाग्छ कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी जननी जन्मभूमि सा स्वर्गादपि गरियसे। जहाँ छन् बुद्धका आँखा।
अब मैले माइक्रोफोन सर मेम्बरको पनि खोल्ने भए केही समस्या छ छैन, के कसो छ। अब यसलाई अब अलिकति अलिकति है, मैले माइक्रोफोन त खोल्ने भने अब यसलाई दुई तरिकाले सेभ गर्ने। भोलि अब मैले आधी मात्रै गीत रेकर्ड गरेँ, भोलि अब म यसैलाई थप गर्नुपर्ने छ, यो टुक्राहरू कतै पनि नहराउनु। अहिले त दुई टुक्रा छ नि, मैले एक्सपोर्ट गरेँ भने त एक टुक्रा हुन्छ, फेरि एक टुक्रा भएर एउटै गीत हुन्छ, पछि मैले भोलि यताउता चलाउन खोल्न खेलाउन पाउँदिनँ। यसलाई सेसनका रूपमा सेभ गर्न सकिन्छ, एडिटेबल। जस्तो यहाँ हेर्नु, सेभ एजमा गएँ, सेसनकै रूपमा छ ऊ SESX। हाम्रो अडियो फाइल भनेको चाहिँ MP3 हुनुपर्ने यहाँ, तर यहाँ सेसनको सर्ट फर्म SES अनि X आएको छ। यो भनेको सेसनको, जस्तो मैले यहाँ सेसनका रूपमा नि मैले BUDDHA Buddha लेखेँ, अनि मैले यहाँनिर कतैतिर मैले डेस्कटपमै राखौँ न, लु डेस्कटपमा सेसन बुद्ध लेखेर सेभ गरेँ, यस गरेँ। अब यहाँ डेस्कटपमा म सिधै डेस्कटपमा गएँ, हेर्नु है त, बुद्ध फाइल कहाँ पुग्यो अब, ठिकै छ, यही हो भनौँ न, त्यो अघि त्यो जहाँसुकै पुगोस्। यसरी यहाँ 90 केबी मात्रै छ, तर यो त फङ्सन मात्रै हो, सेसन भनेको फङ्सन मात्रै हो, रियल अडियो होइन। यो खोल्दा सिधै फुत्त यसरी खोलिदिन्छ, यो अडियो पनि आउँछ, यो अडियो पनि आउँछ, हिजोको अडियो पनि आउँछन्। यसरी सेसन सेभ गरेर पछि पछि पनि काम गर्न सकिन्छ, थप काम गर्न सकिन्छ। अब हामी एक्सपर्ट गरौँ, एक्सपर्ट भनेको गीतलाई बनाउने। यहाँ चाहिँ फेरि सेभ एज गरेर अब यहाँ चाहिँ खोइ त कताबाट छान्नु, म MP3 भन्न मिल्दैन नि, यसलाई चाहिँ एक्सपोर्ट गर्नुपर्छ, किनकि एकभन्दा बढी फाइल छन् लाइनमा लागेर बसेका। यसलाई चाहिँ हामी फाइलमा जान्छौँ, एक्सपोर्टमा जान्छौँ, मल्टिट्र्याक मिक्स डाउनमा जान्छौँ, इन्टायर सेसनमा जान्छौँ। Export, multitrack mix down, entire session. अब यहाँनिर हामी नाम लेख्छौँ बुद्ध मिक्स डाउन। अघि सेसनकै नामबाट यसले बुद्ध तान्यो। फर्मेटमा हिजो MP3 छानेको कारणले आज पनि MP3 नै राखिदियो, यसलाई MP3 नै चाहिने रहेछ भनेर मैले ब्राउजमा डेस्कटपमा राखेँ फाइललाई अनि ओके गरिदिएँ। हेर्नु त 3 9 यसरी एक्सपोर्ट गर्न सक्छौँ। यो ठुलो कुरै भएन। ल मैले स्टप पनि सेयर स्टप गरेँ। समस्या छन् भने म्याम सर म्याम राख्दै गर्नुहोला, म हाजिरी 1 मिनटमा तयार पारिहालेँ।
सर।
हजुर
सर मेरो त रेकर्डै गर्न सकिएन त।
यो डिलिट गर्नु आएन हौ सर मलाई।
हेलो।
पख्नुहोस् है, म मेरो आजको हाजिरी चाहिँ म सुरुमा
हेलो ल, होइन मेरो। हेलो राजकुमार सर, मेरो यो सेयर भयो?
हजुर पबी राई सेयर भइरहेछ।
पबिर हजुर, मेरो यो ओपेराबाट नि सर, यो यसरी यसरी ओपेरा खोलेछ।
हजुर
यो क्रोमबाट खोल्न बित्तिकै त्यो गुगलमा गएपछि मात्रै त्यो मेल आउँछ कि डाइरेक्ट त्यो क्रोम खोल्दाखेरि त्यो मेल किन देखाउँदैन जिमेलहरू?
हजुर क्रोम खोल्ने बित्तिकै त देखाउँदैन नि त। क्रोम भनेको त ब्राउजर हो, त्यहाँबाट हजार कुरा खोल्न सकिन्छ।
होइन, यहाँबाट अनि यसरी यहाँ हो यसरी युट्युबहरू देखाए जस्तो यहाँनिर मेलहरू आउँदैन।
ए राख्न सकिन्छ।
यहाँ गएर सर्च गर्नुपर्छ क्या गुगल हानेपछि मात्र सर, के प्रब्लम हो?
होइन पख्नु, यहाँ गएर छोड्नु त, बाहिर आउनु त, यहाँ तल तल खाली ठाउँमा क्लिक गर्नु।
हो यो चाहिँ मिलाउनु सेटिङ भनेर
यो रिमुभ ब्याक लेखिरहेको छ नि, त्यहाँ राइट क्लिक गरिदिनु त एकचोटि।
रिमुभ ब्याकमा सर, ए राइट क्लिक।
रिमुभ ब्याकमा तपाईँले त खोलि नै हाल्नु। ब्याक आउनु त,
ए सरी,
ब्याक आउनु न, त्यसमा राइट क्लिक, रिमुभ ब्याकमा राइट क्लिक, माथि यहाँ सानो पख्नु, राइट पनि होइन, त्यहाँ छोड्नु त, बाहिर सेतोमा क्लिक गर्नु त। अब यसमाथि आउनु त, यसमाथि आउनु त, एकचोटि माउस राख्नु मात्रै केही नगरिकन
कहाँ सर?
कुनै एउटामा। अब त्यहाँ यहाँनिर यसलाई बन्द गर्नु त, यहाँनिर एडिट गर्ने फङ्सन हुन्थ्यो, त्यसलाई एकचोटि बन्द गरेर हेरिदिउँ त के अर्को आउँछ कि रिप्लेसमा।
एक्सटेन्सन बन्द गर्नु माथि यहाँ डाइरेक्ट सर,
होइन होइन, यहाँ क्लिक गर्नु न, त्यहाँ हो ठिक छ त, पख्नु है। त्यहाँनिर स्पिड डायल भनेर बाहिर राख्न सकिन्थ्यो। यो क्रोम नै हो होइन?
क्रोम नै हो त सर?
यो
धेरै कोसिस गरियो सर गोवाको, खै एकदम।
प्लसमा क्लिक गर्नु त।
सर
समस्या छ भने राख्दै गरौँ, समस्या छैन भने हाजिरी मैले छोडेँ है।
सर मेरो समस्या छ हौ सर, यो डिलिट गर्नु आएन त्यो नोइजहरूलाई नि।
ठिक छ सर। बबी राई म्यामको समस्या अरू बेला हेर्नुपर्छ कि जस्तो लाग्यो। हाम्रो आज चारजना हामी लालु सर, लक्ष्मी सर, तुलसी सरको अर्जेन्ट रूपमा 10-15 मिनट बस्नै पर्ने छ कि यो जुमलाई बन्द गरेर।
अनि
हजुर सर,
यो अलिकति दुखै गरेर पनि जी टाइप गर्ने बित्तिकै जिमेल आइहाल्ला, त्यहाँ गएर त्यताबाट जाँदा नि हुन्छ।
हजुर
त्यो अगाडि राख्ने फङ्सन अलिकति गाजागुजुक भएको होला।
हो नि।
सेटिङतिर गएर रिसेट गर्न पनि सकिन्छ सम्पूर्ण सेटिङलाई। क्रोमको त्यहाँ माथि तिनवटा दरकोतिर एउटा सेटिङ हुन्छ, त्यहाँ रिसेट, फुल रिसेट कि कम्प्लिट रिसेट के खोजेर गर्नु भने पक्कै पनि त्यो समस्या समाधान होला। सुरुमा अरू समस्या हेरौँ ल म्याम।
हुन्छ हुन्छ सर, अरू बेला गरौँ न।
ल रेकर्डिङ सम्बन्धी भन्दै हुन्थ्यो सरले।
हजुर सर।
सर ठ्याक्कै समस्या हुने सर म्यामले सेयर गरिदिइहाल्नु न।
सर
हजुर
हजुर हजुर, मैले भनेको थिएँ सर।
सर मेरो यहाँ राजकुमार सर,
हजुर,
मेरो खोइ कहाँनिर डाउनलोड भयो जस्तो लाग्यो, खोल्छु हुँदैन त सर अहिलेको।
राइट क्लिक गरेर प्रपर्टिजमा जान्छ, त्यहीँनिर प्रपर्टिज ठिक छ म्यामले यो डाउनलोड कम्प्लिट भएन, आधीमै नेटवर्क डिस्टर्ब भयो, गयो बिग्रियो, त्यही भएर त्यस्तो भएको।
ए हजुर सर, अब के गर्नु?
कतैबाट आफूले बोलेरै पनि अडियोहरू ल्याउन सकिन्छ नि, प्र्याक्टिस गर्नै त हो, यसैबाट सिक्ने भन्ने होइन, एउटा सानो अडियो एक्जाम्पल त हो।
ए हुन्छ सर, म यहाँ खोज्छु आउँदैन अनि।
त्यो डाउनलोड भएन, आधीमै डिस्टर्ब भयो।
ए लाइन के गर्छ?
ल मैले बन्द गरेँ म्यामको पनि। अब सर भन्दै हुन्थ्यो।
ल सर, मैले स्क्रिन सेयर गरेँ ल।